कहिलेकाहीँ भगवानले मान्छेलाई गरिब बनाएर जन्माउनुहुन्छ, तर समाजले उसलाई गरिब मात्र होइन, अछुत पनि बनाइदिँदा उसको सबैभन्दा ठुलो अपराध सास फेर्नु नै हुन्छ। मेरो अपराध पनि त्यही थियो। म गरिब थिएँ अनि समाजले दिएको अर्को नाम तल्लो जातकी छोरी। मेरो नाम प्रिया हो। आज म आफ्नो जीवनको कथा लेख्दैछु, सुनाउँदैछु। यस्तो कथा जसलाई सम्झँदा आज पनि मेरो छातीभित्र कतै गहिरो घाउ बल्झिन्छ। शरीरका घाउहरू समयसँगै निको हुँदा रहेछन्, तर आत्मामा परेका घाउहरू सायद कहिले पनि पुरिँदैनन्। मेरो जन्म नेपालको एउटा विकट गाउँमा भएको थियो। त्यो गाउँ जहाँ पुग्न सडक थिएन, अस्पताल थिएन, राम्रो विद्यालय थिएन, थियो त केवल गरिबी, अभाव र मानिसहरूले बनाएको जातको अग्लो पर्खाल। हामी बस्ने घरलाई घर भन्न पनि लाज लाग्थ्यो। ढुङ्गा र माटोले जेनतेन ठड्याएको एउटा सानो झुपडी। हिउँद लागेपछि झुपडीभित्र बाहिरभन्दा धेरै चिसो हुन्थ्यो। वर्षा लागेपछि छानाबाट तप तप चुइने पानी थाप्न आमाले पुराना भाँडाकुँडा राख्नुहुन्थ्यो। कहिले रातभरि एउटा कुनाबाट अर्को कुनामा सर्दा सर्दै बिहान हुन्थ्यो। हामी चारजना थियौँ, बुबा, आमा, म र मेरो सानो भाइ। बुबा दिनभरि अरूको खेतबारीमा ज्याला मजदुरी गर्नुहुन्थ्यो। आमा गाउँका धनीहरूको घरमा काम गरेर आउनुहुन्थ्यो। तर पनि साँझ चुलो बल्छ कि बल्दैन भन्ने निश्चित हुँदैनथ्यो। धेरै रात त केवल नुन पानीसँग भात खाएर सुत्थ्यौँ। कहिलेकाहीँ भात पनि हुँदैनथ्यो। त्यस दिन आमा भन्नुहुन्थ्यो, छोरी आज सुतन, भोलि केही न केही होला। आमाले त्यसो भन्नुहुन्थ्यो, तर मलाई थाहा थियो उहाँ आफै पनि भोकै हुनुहुन्थ्यो। हिउँद मेरो जीवनको सबैभन्दा कठिन ऋतु थियो, किनकि मेरो खुट्टामा जुत्ता थिएन। सानोदेखि आजसम्म मैले आफ्नै जुत्ता कहिल्यै लगाएकी थिएन। गाउँका अरू केटाकेटीहरू विद्यालय जाँदा उनीहरूको खुट्टामा जुत्ता हुन्थ्यो। मेरो खुट्टामा भने चर्किएको छाला र हिउँले काटेका औँलाहरू मात्र। बिहानको शीतले जमेको बाटोमा खाली खुट्टा हिँड्दा खुट्टा यति पोल्थ्यो कि कहिलेकाहीँ बाटोमै रोइदिन मन लाग्थ्यो। तर रोएर पनि कसलाई देखाउने? घरमा पैसा थिएन, बुवासँग सामर्थ्य थिएन। एक दिन मैले बुवालाई सोधेकी थिएँ, बुबा मलाई पनि जुत्ता किनिदिनुहोस् न। बुबाले केही बोल्नु भएन। उहाँले मेरो अनुहार हेर्नुभयो, फेरि आफ्ना च्यातिएका चप्पलतिर हेर्नुभयो र मुस्कुराउने प्रयास गर्दै भन्नुभयो, अर्को साल किनिदिउँला है छोरी। त्यो अर्को साल कहिल्यै आएन। त्यस रात मैले बुबालाई झुपडी बाहिर बसेर चुपचाप आँसु पुस्दै गरेको देखेकी थिएँ। सायद आफ्नै छोरीको सामान्य इच्छा पनि पुरा गर्न नसकेको पीडाले उहाँ भित्रभित्रै टुटिरहनु भएको थियो। त्यस दिनपछि मैले जीवनमा फेरि कहिले पनि जुत्ता मागिनँ। गरिबीले मलाई धेरै कुरा सिकाइसकेको थियो। अरूको घरमा काम गर्न, घाँस काट्न, दाउरा बोक्न, गोठालो जान, पानी बोक्न। म उमेरले किशोरी हुँदै थिएँ, तर जीवनले मलाई धेरै पहिले नै ठुलो बनाइसकेको थियो। बिहान उज्यालो हुनु अघि नै डोको बोकेर जङ्गल जानु मेरो दैनिकी थियो। दाउरा काटेर ल्याउने, घाँस काट्ने, घर फर्किएर गाईलाई हाल्ने, त्यसपछि मात्र आफ्नो काम। कहिलेकाहीँ थकाइले शरीर चल्दैनथ्यो, तर गरिबीका लागि थकाइ भन्ने विलासिता हुँदैन रहेछ। त्यो गाउँमा सबैभन्दा ठुलो घर एउटा थियो। पक्की दुई तले घर, ठुलो आँगन, फलफुलका बगैँचा, धेरै खेत, धेरै मान्छे र गाउँकै सबैभन्दा सम्मानित परिवार त्यही घरमा बस्थ्यो, राज। उच्च जातको छोरो, धनी परिवार, पढाइमा अब्बल, सबैको प्रिय र सायद भगवानले निकै फुर्सद निकालेर बनाएको अनुहार। मैले उसलाई धेरै पटक टाढाबाट देखेकी थिएँ, तर कहिले नजिकबाट बोल्ने आँट गरेकी थिइनँ, किनकि हाम्रो समाजले हामीबीच बोल्नु अघि नै एउटा पर्खाल बनाइसकेको थियो, जात। ऊ धनी थियो, म गरिब। ऊ उच्च जात, म तल्लो जात। उनीहरूको घरको आँगनमा मैले पाइला टेक्न पनि मिल्दैनथ्यो। कहिलेकाहीँ बाटोमा भेट हुँदा पनि म टाउको झुकाएर हिँड्थेँ। मलाई सानैदेखि सिकाइएको थियो, ठुला जातका मान्छेको आँखामा आँखा जुदाएर नहेर। म त्यही गर्थेँ। जङ्गलको त्यो गोरेटो बाटो सायद भगवानले हाम्रो भेटका लागि नै बनाइदिनु भएको थियो। हरेक बिहान म डोको बोकेर दाउरा र घाँस काट्न त्यही जङ्गल जान्थेँ। घरको चुलो बल्न दाउरा चाहिन्थ्यो, गाईबस्तुलाई घाँस चाहिन्थ्यो। गरिबको छोरी भएकाले मेरो बिहान अरू किशोरीहरूको जस्तो ऐना अगाडि उभिएर चुल्ठो कोर्ने हुँदैनथ्यो, डोको बोकेर जङ्गल चढ्ने हुन्थ्यो। त्यो दिन पनि बिहानैबाट निकै चिसो थियो। हिउँदको कुहिरोले पुरै डाँडा ढाकेको थियो। रुखका पातमा टल्किएका शीतका थोपाहरू घामको किरण नपर्दासम्म मोती जस्तै देखिन्थे। म बिस्तारै उकालो चढ्दै थिएँ। खाली खुट्टाले चिसो माटो टेक्दा हरेक पाइला पोल्थ्यो, तर त्यो पीडा त मेरो दैनिकी बनिसकेको थियो। डोकोमा अघिल्लो दिन बाँकी रहेको दाउरा थियो। आज फेरि नयाँ दाउरा काट्नुपर्ने थियो।
म जङ्गलको एउटा कुनामा पुगेर दाउरा बटुल्न थालेँ। कुलोको छेउमा उम्रिएको स्याउलाले ढाकेको ढुङ्गामाथि बसेर केही बेर सास फेर्दै थिएँ। अचानक पछाडिबाट कसैले नरम स्वरमा भन्यो, तिमीलाई सहयोग गरिदेऊ। म झसङ्ग भएँ। यति बिहान जङ्गलमा कसले बोलायो? म तुरुन्तै पछाडि फर्केँ अनि मेरो मुटु एकछिन रोकिएको जस्तो भयो। मेरो अगाडि उभिएको थियो राज। सेतो सर्ट, निलो स्वेटर, काँधमा झोला, अनुहारमा हल्का मुस्कान। घामको पहिलो किरण उसको अनुहारमा पर्दा ऊ झन उज्यालो देखिएको थियो। म डराएँ। मेरो हातबाट दाउरा नै झर्न लाग्यो। मैले हतारिँदै टाउको झुकाएँ। चाहिँदैन, यति मात्र भन्न सकेँ। उसले फेरि मुस्कुराएर भन्यो, किन, दाउरा त धेरै रहेछ, म आफै बोक्न सक्छु, तर निकै भारी छ। उसले भन्यो। मैले भने, मलाई बानी छ। उसले केही क्षण मलाई हेरेर बस्यो। म भने अझै पनि उसको अनुहार हेर्न सकिरहेको थिइनँ, किनकि हाम्रो गाउँमा एउटा कुरा बारम्बार सिकाइन्थ्यो, धनी घरका केटासँग धेरै कुरा नगर, अनि अर्को कुरा उच्च जातका मान्छेबाट टाढै बस। त्यसैले म केही नबोली दाउरा उठाउन लागेँ, तर डोको यति भारी थियो कि उठाउनै सकिनँ। राजले केही नभनी अगाडि बढेर डोको समात्यो। म उठाइदिन्छु। नै, नछुनुहोस्। मेरो मुखबाट अनायासै निस्कियो। ऊ रोकियो। किन? म चुप लागेँ। के भन्थेँ? म तल्लो जातकी हुँ, तपाईँले छोए गाउँलेले गाली गर्छन्। यो कुरा म भन्न सकिनँ। सायद उसले मेरो मन पढ्यो। ऊ बिस्तारै मुस्कुरायो। दाउरा उठाउँदा पनि जात हेर्नुपर्छ र? मेरो टाउको अझ झुक्यो। उसले डोको सजिलै उठाएर मेरो ढाडमा राखिदियो। म अतालिएँ। यदि कसैले देख्यो भने, यदि गाउँमा कुरा पुग्यो भने मेरो परिवारलाई फेरि अपमान सहनुपर्छ। म डराउँदै वरिपरि हेरेँ। जङ्गल सुनसान थियो। चराहरूको चिरबिराहट मात्र सुनिन्थ्यो। राजले मेरो अनुहारतिर हेर्दै सोध्यो, तिम्रो नाम के हो? म केही क्षण मौन रहेँ। प्रिया। राम्रो नाम रहेछ। पहिलो पटक कसैले मेरो नाम यति मिठो गरी बोलेको थियो। मेरो अनुहार आफै रातो भयो। उसले फेरि भन्यो, म राज। म मुस्कुराएँ। चिन्छु। ऊ हाँस्यो। अनि कहिले पनि बोलेनौ त? मैले बिस्तारै भने, हाम्रो हैसियत कहाँ छ र? राजको मुस्कान एकाएक हरायो। उसले गम्भीर हुँदै मेरो आँखामा हेरेर भन्यो, मान्छेको हैसियत उसको मनले बनाउँछ प्रिया, पैसाले होइन। त्यो वाक्य सुन्न साथ मेरो मनभित्र केही काम्यो, किनकि आजसम्म मैले उल्टो कुरा मात्र सुनेकी थिएँ। आज पहिलो पटक कसैले मलाई मान्छे सम्झिएको थियो। त्यस दिन राज धेरै बेरसम्म मेरो साथमै जङ्गलमा बस्यो। उसले दाउरा पनि काटिदियो, डोको पनि भरिदियो। म भने बारम्बार एउटै कुरा भन्दै थिएँ, कसैले देख्यो भने नराम्रो हुन्छ। उसले हाँस्दै भन्यो, नराम्रो के हुन्छ? तपाईँको घरमा थाहा पाए भने म सम्झाउँछु, समाजले मान्दैन। उसले लामो सास फेर्यो, समाज सधैँ सही हुँदैन प्रिया। त्यो दिन हामी धेरै कुरा बोलेनौँ, तर घर फर्किँदा मेरो मनमा एउटा अनौठो अनुभूति थियो। मेरो जीवनमा पहिलो पटक कसैले मेरो च्यातिएको फरिया, खाली खुट्टा, गरिबी र जात होइन, मेरो मन देखेको थियो। त्यस रात मलाई निन्द्रा लागेन। राजका ती शब्दहरू बारम्बार कानमा गुन्जिरहे, मान्छेको हैसियत उसको मनले बनाउँछ। त्यो दिनपछि मेरो जीवन पहिलेको जस्तो रहेन। शरीरले उही काम गर्थ्यो, उही जङ्गल, उही दाउरा, उही घाँस, उही गरिबी, तर मन भने कतै हराइसकेको थियो। बिहान उठ्ने बित्तिकै मेरो आँखा जङ्गल जाने बाटोतिर जान्थ्यो। किन? म आफैलाई पनि थाहा थिएन। सायद राजलाई फेरि एकपटक देख्न मन लाग्थ्यो। अर्को बिहान पनि म सधैँ झैँ डोको बोकेर जङ्गलतिर लागेँ, तर आज मेरो पाइला केही छिटो थिए। मनले आशा गरिरहेको थियो सायद ऊ फेरि भेटिन्छ। जङ्गलको उकालो चढ्दै गर्दा मेरो मुटु आफै धड्किन थाल्यो। हिजो भेटिएको ठाउँ नजिक पुग्दा मैले वरिपरि हेरेँ, कतै देखिनँ। मन अलिकति खल्लो भयो। किन खोज्दैछु म उसलाई? आफैलाई प्रश्न गरेँ। उत्तर थिएन। म दाउरा काट्न थालेँ। करिब एक घन्टापछि पछाडिबाट फेरि परिचित आवाज आयो, आज त डोको अझ भारी बनाउने योजना छ जस्तो छ त। म चकित हुँदै फर्केँ। राज फेरि मेरो अगाडि उभिएको थियो। मेरो अनुहारमा अनायासै मुस्कान आयो, तर म तुरुन्तै सम्हालिएँ। तपाईँ फेरि यहाँ? म त हिजोदेखि यतै आउने बानी बसाल्दैछु। किन? प्रश्न गरेँ। किनकि? उसले केही बेर मलाई हेरेर हल्का मुस्कुरायो। जङ्गल आजकल पहिलेभन्दा धेरै राम्रो लाग्न थालेको छ। मेरो गाला तातिए। मलाई थाहा थियो उसले जङ्गलको कुरा गरेको होइन, तर म केही बोल्न सकिनँ। त्यस दिन हामी सँगै दाउरा काट्यौँ। उसले रुखका सुकेका हाँगाहरू झारिदियो, म जम्मा गर्थेँ। बीचबीचमा उसले धेरै सामान्य कुरा सोध्यो, तिमी पढ्छौ? मैले टाउको हल्लाएँ। सानो हुँदा पढ्न मन त थियो। अनि घरको अवस्था, यति मात्र भन्न सकेँ। राज चुप लाग्यो। उसले मेरो हाततिर हेऱ्यो। दाउरा काट्दा औँलामा पुराना घाउका दाग थिए, कतै चिरा कतै रगत जमेको। उसले बिस्तारै सोध्यो, धेरै दुख्छ? मैले मुस्कुराउने प्रयास गरेँ। गरिबका हात यस्तै हुन्छन्। राजले तुरुन्तै भन्यो, होइन। म उसको अनुहारतिर हेरेँ। उसको आँखामा दया थिएन, सम्मान थियो। ऊ बिस्तारै बोल्यो, यी हात गरिबका होइनन् प्रिया, मेहनत गर्ने मान्छेका हात हुन्। मेरो आँखामा आँसु टिलपिलायो। आजसम्म कसैले मेरो फुटेको हातको प्रशंसा गरेको थिएन। दिउँसोको घाम लाग्न थालेपछि हामी दुवै खोलातिर झऱ्यौँ। त्यो खोला मेरो बाल्यकालको साथी, सफा चिसो निलो पानी। खोलाको बगरमा ठुलो ढुङ्गा थियो। हामी त्यहीँ बस्यौँ। वरिपरि चराहरू कराइरहेका थिए। हावाले सल्लाका पातहरू सुसाइरहेका थिए। कसैले केही बोलेन। केही क्षण हामी दुवै चुपचाप पानी बगिरहेको हेरिरह्यौँ। अचानक राज उठ्यो। ऊ खोलातिर गयो। दुवै हातले पानी थाप्यो। मेरोतिर फर्क्यो, प्रिया पानी पिउ। म अचम्म परेँ। म आफै पिउँछु। ल आज मेरो हातबाट। म झस्केँ। हुँदैन। उसले भन्यो, किन? मेरो कारण। म फेरि चुप लागेँ। ऊ सबै बुझ्थ्यो। उसले केही नभनी पानी फेरि खोलामै बगाइदियो अनि आफै ढुङ्गामाथि आएर बस्यो। केही बेरपछि उसले बिस्तारै भन्यो, प्रिया तिमीलाई थाहा छ? मैले सोधेँ, के? यो खोलालाई कहिले पनि मतलब हुँदैन पानी पिउने मान्छे धनी हो कि गरिब। मैले उसैतिर हेरिरहेँ। ऊ फेरि बोल्यो, यो हावालाई पनि मतलब हुँदैन कसको जात के हो भनेर, तर समाजलाई हुन्छ होइन? मैले टाउको झुकाएँ। मेरो आँखाबाट आँसु झर्न थालेका थिए। राज बिस्तारै मेरो नजिक सर्यो। उसले पहिलो पटक मेरो श्रमले फुटेको खस्रो हत्केला आफ्नो दुवै हातले समायो। मेरो शरीर एक्कासी काम्यो। मेरो जीवनमा कसैले मलाई यति सम्मानका साथ छोएको थिएन। उसले मेरो हातलाई हेर्दै बिस्तारै भन्यो, ती हातहरूमा मलाई भगवान देखिन्छन् प्रिया। मेरो आँसु रोकिएन। किन रुन थाले कि प्रश्न गर्यो। भने खुसी भएर। खुसी भएर पनि रोइन्छ त? जुन मान्छेले सधैँ दुःख मात्र देखेको हुन्छ उसले सम्मान पाउँदा आँसु नै आउँछ। राजले केही बोल्न सकेन। ऊ पनि चुप लाग्यो। त्यो दिन खोलाको किनारमा हाम्रो मौनताले हजारौं शब्द बोलेको थियो। त्यो दिन मैले पहिलो पटक महसुस गरेँ, म राजलाई मन पराउँछु कि क्या हो। तर त्यो मायासँगै मेरो मनभित्र एउटा ठुलो डर पनि जन्मिसकेको थियो, किनकि मलाई थाहा थियो हाम्रो बीचमा केवल खोलाको दूरी थिएन, जातको अग्लो पर्खाल उभिएको थियो। खोलाको त्यो बगर, त्यो चिसो हावा, त्यो सुसाउँदै बगेको पानी र राजको हातको न्यानोपन मेरो जीवनको सबैभन्दा सुन्दर सम्झना बनेर मुटुभित्र बस्यो। त्यो दिनपछि मलाई जङ्गल जान हतार हुन थाल्यो। बिहान आँखा खुल्ने बित्तिकै मेरो मनले घडी हेर्थ्यो, अहिले गएँ भने राज भेटिएला कि नभेटिएला। यही सोच्दै म डोको बोकेर उकालो लाग्थेँ। राज पनि अब प्राय त्यही समय जङ्गल आइपुग्थ्यो। ऊ कहिलेकाहीँ किताब बोकेर आउँथ्यो, कहिले बाँसुरी, कहिले केही ल्याउँदैनथ्यो, तर एउटा मुस्कान भने सधैँ ल्याउँथ्यो। मलाई थाहा छैन किन उसको मुस्कान देख्ने बित्तिकै मेरा सबै थकाइ हराएर जान्थ्यो। एक दिन म दाउरा काट्दै थिएँ। बन्चरोको धार पुरानो थियो। एक्कासी हात चिप्ल्यो। छ्याक्क मेरो औँलामा पो गहिरो चोट लाग्यो। रगत बग्न थाल्यो। म पीडाले त्यहीँ बस्न पुगेँ। राज केही परबाट दाउरा बटुलिरहेको थियो। मेरो आवाज सुन्न साथ दौडेर आयो, प्रिया के भयो? उसले मेरो रगत भएको औँलामा समायो। रगत बगिरहेको देखेर उसको अनुहार नै फिक्का भयो। यति धेरै रगत? के होइन? मैले भने। केही होइन रे, उहाँ त्यो। उसले तुरुन्तै आफ्नो गोजीबाट सेतो रुमाल निकाल्यो, मेरो औँला सफा गरिदियो अनि नजिकै रहेको बनमाराको पात ल्याएर निचोड्दै त्यो पातको झोल मेरो घाउमा हालिदियो र बिस्तारै रुमालले बाँधिदियो। उसको हात कामिरहेको थियो। म भने उसको अनुहार हेर्दै बसेकी थिएँ। कुनै धनी घरको छोरो मेरो रगतले आफ्नो रुमाल रातो बनाइरहेको थियो। उसलाई त्यसको कुनै चिन्ता थिएन। अब दुख्यो? उसले बिस्तारै सोध्यो। मैले टाउको हल्लाएँ। दुखाइ भन्दा के? उसले प्रश्न गर्यो। तपाईँले यति किन गर्नुहुन्छ? ऊ केही बेर मौन रह्यो अनि मुस्कुराउँदै भन्यो, मनले गर्न भन्छ। मेरो मुटु फेरि एकपटक जोडले धड्कियो। त्यो दिन हामी खोलाको बगरमा धेरै बेर बस्यौँ। राजले ढुङ्गामा बसेर बगिरहेको पानीतिर हेर्दै भन्यो, प्रिया, तिमीले कहिले आफ्नो भविष्यको बारेमा सोचेकी छेउ? म हल्का हाँसेँ। गरिबका सपना पनि हुन्छन् र? किन हुँदैन? प्रश्न गर्यो। सपना पुरा गर्न पैसा चाहिन्छ, मैले भने। सधैँ पैसा चाहिँदैन, उसले भन्यो। मसँग केही पनि छैन राज। ऊ मेरो अनुहारतिर फर्कियो। तिमीसँग सबैभन्दा ठुलो कुरा छ।
के? उसले भन्यो, सफा मन। मेरो आँखा भरिए, टिलपिल भए। कति सजिलै उसले मेरो मन जितिरहेको थियो। मैले पहिलोपटक उसको आँखामा आँखा जुदाएर सोधेँ, तपाईँको घरमा थाहा पाए भने? उसले लामो सास फेर्यो, थाहा पाएपछि जे हुन्छ त्यही हुन्छ। उहाँहरूले मान्नुहुन्न। मैले भने, सायद मान्नुहुन्न। त्यसपछि पनि ऊ मुस्कुरायो, म तिम्रो साथ छोड्दिनँ। मैले डराउँदै भने, तर म तपाईँको जीवन बिगार्न चाहन्न। मेरो जीवन बिग्रिन्छ भनेर कसले भन्यो? उल्टे प्रश्न गर्यो। मैले भने, समाजले। उसले एउटा सानो ढुङ्गा उठायो र खोलामा फालिदियो। छपाक पानीमा गोलो गोलो तरङ्ग उठे। राज ती तरङ्गहरू हेर्दै बिस्तारै बोल्यो, यो समाजले जन्मिने बित्तिकै तिम्रो जात लेखिदियो, तर तिम्रो मन कस्तो छ भनेर एकपटक पनि सोधेन। मेरो आँखाबाट आँसु झरिहाले। कति पिन्ची भएकी थिएँ म। केही कुरा मनमा बिज्न साथ आँसु खसिहाल्थे। राज, यदि अर्को जन्म हुन्छ भने म पनि तपाईँको जस्तै घरमा जन्मिन पाए हुन्थ्यो। मैले यति मात्र भने। राजको अनुहार बदलियो। उसले एकाएक मेरो दुवै हात आफ्नो हातभित्र लिएर भन्यो, छी प्रिया, आफूलाई कहिले पनि सानो नठान। तर म त अरू केही पनि होइन। उसको स्वर पहिलोपल्ट कडा भयो। भगवानले मान्छेको सृष्टि गरे, जात त समाजले बनायो। म उसलाई टुलु टुलु हेरिरहेकी थिएँ। मलाई तिम्रो गरिबी देखिँदैन प्रिया, मलाई त केवल तिम्रो मन देखिन्छ। पहिलोपटक मैले उसको अगाडि आँसु लुकाउने प्रयास गरिनँ। साँझ पर्न थालेको थियो। पहाडको पछाडि घाम हराउँदै थियो। चराहरू आफआफ्नो गुँड फर्किरहेका थिए। हामी पनि उठ्यौँ। बाटो छुट्टिने ठाउँमा पुग्दा राज रोकियो। उसले केही भन्न खोज्यो, तर शब्द भेटिएन। मैले पनि टाउको झुकाएँ। दुवै मौन थियौँ। अचानक उसले बिस्तारै भन्यो, प्रिया, म तिमीलाई एउटा कुरा भन्न चाहन्छु। मेरो मुटु यति जोडले धड्कियो कि आवाज उसले पनि सुन्छ कि जस्तो लाग्यो। भन्नुहोस्। उसले गहिरो सास फेर्यो अनि मेरो आँखामा सिधा हेरेर भन्यो, मलाई लाग्छ म तिमीलाई माया गर्न थालेको छु। मेरो संसार एकछिनका लागि रोकियो, सास अड्कियो। बोल्न खोजेँ तर ओठले साथ दिएन। मेरो आँखाबाट भने उत्तरका रूपमा आँसुका दुई थोपा बिस्तारै गालाको बाटो हुँदै झरे। मलाई लाग्छ म तिमीलाई माया गर्न थालेँ। राजका ती शब्दहरू मेरो कानमा परेपछि मेरो शरीर नै निसासियो। मुटुको धड्कन यति जोडले बढ्यो कि छाती चिरेर बाहिर निस्कन्छ कि जस्तो लाग्यो। मेरा ओठहरू कामिरहेका थिए, आँखाहरू रसाइसकेका थिए, तर शब्द एउटा पनि निस्किएन। राज पनि केही बोलिरहेको थिएन। ऊ केवल मेरो उत्तर पर्खिरहेको थियो। म भने मुटु र दिमाग बीचको युद्धमा हारिरहेकी थिएँ। मन चिच्याइ चिच्याइ भन्न खोजिरहेको थियो, म पनि तपाईँलाई धेरै माया गर्छु राज। तर दिमागले एउटा मात्रै कुरा सम्झाइरहेको थियो, तिमी को हौ? एउटा गरिब तल्लो जातकी छोरी। म बिस्तारै पछाडि हटेँ। राजको अनुहारमा हल्का डर देखियो। सायद उसलाई लाग्यो मैले उसको प्रेम अस्वीकार गरेँ। उसले हतारिँदै भन्यो, प्रिया, यदि मेरो कुराले तिमीलाई नराम्रो लाग्यो भने माफ गर। मैले तुरुन्तै टाउको उठाएँ, होइन। अनि म स्तब्ध थिएँ। धेरै कोसिसपछि मात्र शब्द निस्क्यो, नराम्रो लागेको होइन। त्यसो भए? प्रश्न गर्यो उसले। मैले आँसु पुछेँ, डर लागेको हो। राज केही बेर मौन रह्यो। मसँग? तपाईँसँग होइन, समाजसँग। यति भनेपछि मैले आँसु खसालेँ। यस्तो लागिरहेको थियो वर्षौँदेखि मनभित्र थुनिएका सबै पीडा आज आँसु बनेर बगिरहेका छन्। राज बिस्तारै मेरो नजिक आयो, तर उसले मलाई छोएन। सायद उसले मेरो सीमाको सम्मान गरिरहेको थियो। ऊ शान्त स्वरमा बोल्यो, प्रिया, तिमीलाई म एउटा प्रश्न सोधौँ? मैले आँसु पुस्दै टाउको हल्लाएँ। तिमीले मलाई माया गर्दिनौ? यो प्रश्न सुन्न साथ मेरा आँखा फेरि भरिए। कसरी भनौँ, माया त सायद मैले उसलाई पहिलो दिनदेखि नै गर्न थालेकी थिएँ, तर त्यो माया व्यक्त गर्ने अधिकार मसँग छ कि छैन भन्ने माने शङ्का थियो। धेरै बेरपछि मैले बिस्तारै भने, यदि भगवानले जात नबनाइदिनु भएको भए सायद म संसारकै सबैभन्दा खुसी केटी हुन्थेँ। राजले केही बुझेन, किन? मैले मुस्कुराउने प्रयास गरेँ, किनकि त्यस दिन म तपाईँसँग आँखा जुदाएर भन्न सक्थेँ, म पनि तपाईँलाई धेरै माया गर्छु। यति भनेपछि म फेरि रोएँ। राज स्तब्ध भयो। उसको आँखाहरू पनि रसाइसकेका थिए। उसले आकाशतिर हेर्दै लामो सास फेर्यो। यति मात्र? उसले मुस्कुराउँदै भन्यो, मैले त तिमीले के भनौली भनेर डराएको थिएँ। मैले अचम्म मानेर उसलाई हेरेँ। तपाईँलाई डर लाग्थ्यो? धेरै। किन? प्रश्न गरेँ।
किनकि तिमीले मलाई मन पर्दैन भनिदेऊ भने म बाँच्न सक्दिनथेँ। मेरो मुटु फेरि काम्यो, यति धेरै कसैले मलाई चाहेको थियो। त्यो दिन हामी धेरै बेरसम्म खोलाको बगरमै बस्यौँ। पहिलो पटक हामी प्रेमी प्रेमिका थियौँ, तर हाम्रो प्रेममा न त हात समाएर हिँड्ने स्वतन्त्रता थियो, न त गाउँभरि खुलेर हाँस्ने अधिकार। हामीलाई थाहा थियो हाम्रो प्रेमको खबर यदि गाउँमा पुग्यो भने सबैभन्दा पहिले मेरो परिवारमाथि वज्रपात पर्छ। त्यसैले हामी एउटा निर्णय गर्यौँ। राजले मेरो हात समात्दै भन्यो, आजदेखि हामी अझ सावधान हुनेछौँ। किन? प्रश्न गरेँ। किनकि म तिमीलाई गुमाउन चाहन्न, उसको उत्तर थियो। मैले पनि उसको हात कसिएर समातेँ। म पनि। के? उसले सोध्यो। म पनि तपाईँलाई गुमाउन चाहन्न। त्यसपछि हामी दुवैले खोलाको किनारमा उभिएर एउटा बाचा गर्यौँ। राजले आफ्नो दाहिने हात अगाडि बढायो। जुनसुकै परिस्थिति आए पनि म तिम्रो साथ छोड्ने छैन। मैले पनि आफ्नो कामिरहेको हात उसको हातमाथि राखेँ। म पनि जीवन रहेसम्म तपाईँलाई धोका दिने छैन। हामी दुवैले खोलाको बगिरहेको पानीलाई साक्षी राखेर कसैले नसुन्ने गरी एकअर्कालाई जीवनभर साथ दिने बाचा गर्यौँ। खोलाको बगरमा हात समातेर गरेको त्यो बाचा मेरो जीवनकै सबैभन्दा ठुलो सम्पत्ति थियो। घर फर्किने बेलासम्म पनि मेरो हातमा राजको स्पर्श बाँकी थियो। म बाटोभरि मुस्कुराइरहेकी थिएँ, तर घरको दैलो काट्ने बित्तिकै मेरो अनुहार फेरि पहिलेको जस्तै गम्भीर बन्यो। गरिबका छोरीहरूले खुसी पनि लुकाएर बाँच्नु पर्दो रहेछ। प्रिया, आमाले भान्साबाट बोलाउनु भयो। आएँ आमा, म भित्र गएँ। आमाले चुलो अगाडि बसेर ढिँडो चलाउँदै हुनुहुन्थ्यो। धुवाले उहाँका आँखा रताम्मे भएका थिए। आज किन ढिलो भइस्? उहाँको प्रश्न थियो। जङ्गलमा धेरै दाउरा काट्नु पर्यो, मैले झुट बोलेँ। पहिलो पटक मैले आफ्नै आमासँग झुट बोलेकी थिएँ। त्यो झुट बोल्दा मेरो घाँटी नै अवरुद्ध भएको थियो, तर राजलाई बचाउन त्यो झुट आवश्यक थियो। बुबा साँझ पख घर फर्किनुभयो। शरीरभरि माटो लागेको थियो, कपडाहरू पसिनाले भिजेका थिए। उहाँ थकाइले दैलोमै बस्नुभयो। आमाले गिलासमा पानी दिनुभयो। एकै सासमा पानी पिएपछि बुबाले गहिरो सास फेर्नुभयो। आज पनि ज्याला आधा मात्र दिए। उहाँको स्वर सुनेर मेरो मन चिरियो। किन? आमाले सोध्नुभयो। मालिकले भन्यो, काम ढिलो भयो रे। बुबा मुस्कुराउन खोज्दै हुनुहुन्थ्यो, तर त्यो मुस्कानभित्रको पीडा मैले देखिरहेकी थिएँ। त्यस रात ढिँडोको सानो घाँस मुखमा हाल्दै म सोचिरहेकी थिएँ, यस्तो घरमा जन्मिएकी म राजको जीवनमा कसरी अटाउन सक्छु? त्यसपछिका दिनहरू बिस्तारै बित्न थाले। अब हामी प्राय हरेक बिहान जङ्गलमा भेट्थ्यौँ। कहिले दाउरा काट्थ्यौँ, कहिले घाँस, कहिले केही काम नगरी खोलाको बगरमै बसेर संसारका कुरा गर्थ्यौँ। राज धेरै बोल्थ्यो, म धेरै सुन्थेँ। उसले मलाई सहरका कुरा सुनाउँथ्यो, ठुला विद्यालयका कुरा, कलेजका कुरा, पुस्तकका कुरा। म चुपचाप सुन्थेँ। मलाई लाग्थ्यो उसको संसार र मेरो संसारबीच आकाश जमिनको फरक छ। एक दिन उसले झोलाबाट एउटा सानो किताब निकाल्यो। यो तिम्रो लागि। म झस्किएँ। मेरो? मैले किताब हातमा लिएँ। किताब नयाँ थियो, त्यसको गन्ध पनि नयाँ थियो। सायद मेरो जीवनमा पहिलोपटक मैले नयाँ किताब छोएकी थिएँ। मेरो हात कामिरहेका थिए। म त राम्रोसँग पढ्न पनि सक्दिनँ। राज मुस्कुरायो। त्यसैले त ल्याएको। मैले बुझिनँ। आजदेखि म तिमीलाई पढाउँछु। मेरो आँखामा आश्चर्य भरियो। मलाई? तर केही होइन। उसले खोलाको किनारमा एउटा सानो ढुङ्गा सफा गर्यो। यहाँ बस। म बिस्तारै बसेँ। ऊ मेरो छेउमै बस्यो। किताब खोल्यो। पहिलो पानामा ठुलो अक्षरमा लेखिएको थियो, क। राजले औँलाले देखाउँदै भन्यो, यो क। म पनि उसको पछि दोहोऱ्याएँ, क। ऊ हाँस्यो। राम्रो। फेरि अर्को अक्षर ख। म फेरि दोहोऱ्याएँ। यसरी खोलाको बगर हाम्रो प्रेमको मात्र होइन, मेरो पहिलो विद्यालय पनि बन्यो। धेरै दिनसम्म यही क्रम चल्यो। राजले मलाई अक्षर चिन्न सिकायो, शब्द जोड्न सिकायो, आफ्नो नाम लेख्न सिकायो। एक दिन उसले माटोमा लट्ठीले लेख्यो, प्रिया। पढ त। म धेरै बेर हेर्दै बसेँ। अक्षरहरू बिस्तारै जोड्न थालेँ। परिया। राज खुसीले ताली बजाउन थाल्यो। वाह, म लजाएँ। यति सानो कुरा हो, सानो। ऊ भावुक भयो। तिमीलाई थाहा छ प्रिया, आज तिमीले आफ्नो नाम आफै पढ्यौ, त्यसमा के भएर? उसले मेरो आँखामा हेर्दै भन्यो, आज तिमीले आफ्नो अस्तित्व चिनेकी छेउ। म स्तब्ध भएँ। मलाई आजसम्म कसैले यति ठुलो सम्मान दिएको थिएन। एक दिन मैले राजलाई सोधेँ, यदि म धनी घरमा जन्मेकी भए अनि के तपाईँ अझै पनि मलाई यति नै माया गर्नुहुन्थ्यो? राजले एकछिन पनि नसोची उत्तर दियो, म त तिमीलाई पहिलो दिन जङ्गलमा देख्दा नै माया गर्न थालेको थिएँ। किन? किनकि उसले हल्का मुस्कुराउँदै भन्यो, तिम्रो अनुहारभन्दा पहिले नै मैले तिम्रो सङ्घर्ष देखेको थिएँ। मेरो आँखाबाट फेरि आँसु बग्न थाले। कसैले मेरो सुन्दरता होइन, मेरो सङ्घर्षलाई माया गरेको थियो। त्यो दिन मैले भगवानसँग पहिलो पटक एउटा प्रार्थना गरेँ, हे भगवान, यदि यो सपना हो भने कृपया मलाई कहिले नबिउजाइदिनुहोस्। तर सपना जति सुन्दर हुन्छ, त्यो टुट्ने आवाज पनि त्यति नै पीडादायी हुन्छ। मान्छेहरू भन्छन् माया लुकाएर राख्न सकिन्छ, तर मायाले आँखामा बनाउने चमक लुकाउन सकिँदैन रहेछ। त्यो चमक सायद मेरो आँखामा पनि देखिन थालेको थियो। अब जङ्गल जाँदा म पहिलेभन्दा धेरै खुसी देखिन्थेँ। घरको काम उस्तै थियो, दुःख उस्तै थियो, गरिबी उस्तै थियो, तर मनमा राज थियो। त्यसैले जीवन पहिलेभन्दा अलिकति सजिलो लाग्न थालेको थियो। आमाले पनि धेरै पटक सोध्नुभयो, प्रिया, आजभोलि त धेरै मुस्कुराउन थालेकी छेस् नि। म झस्किन्थेँ, खै त्यस्तो त केही होइन, होइन भने तेरो मुहारमा यस्तो उज्यालो किन? म हाँसिदिन्थेँ, तर मनभित्र पनि डर पलाइसकेको थियो, यदि आमाले पनि मेरो मन बुझ्नुभयो भने। एक दिन बिहान म र राज खोलाको बगरमा बसिरहेका थियौँ। राजले मलाई एउटा कथा सुनाइरहेको थियो, उनीहरूको विद्यालयमा भएको एउटा रमाइलो घटना। ऊ बोलिरहेको थियो, म भने उसको अनुहार हेरिरहेकी थिएँ। उसले हाँस्दा आँखाको कुनामा बस्ने साना रेखाहरू, बोल्दा चल्ने ओठ, हावाले उडाउने कपाल, मलाई संसारकै सुन्दर दृश्य लाग्थ्यो। राजले अचानक बोल्न छोड्यो, किन यसरी हेरिरहेकी? म लजाएँ, केही होइन। झुट, साँच्चै। ऊ मुस्कुरायो, प्रिया। हजुर, म बुढो भएँ भने पनि यसरी नै हेर्छौ? मेरो गाला रातो भो। मैले टाउको झुकाउँदै भने, यदि भगवानले साथ दिनुभयो भने सधैँ हेर्छु। राजको आँखामा चमक आयो। उसले केही भन्ने लागेको थियो। त्यतिकैमा परबाट कसैको आवाज सुनियो, को छ त्यहाँ? हामी दुवै एकैपटक झस्कियौँ। राज तुरुन्तै उठ्यो। मैले डरले वरिपरि हेरेँ। खोलाको माथिल्लो बाटोमा गाउँकै दुईजना पुरुष उभिएका थिए। उनीहरूले हामीलाई देखे कि देखेनन् हामीलाई थाहा भएन, तर मेरो शरीर डरले काम्न थाल्यो। राज, आत्तिनु पर्दैन, यदि देखे भने? प्रश्न गरेँ। उसले केही क्षण सोच्यो, तिमी अहिले घर जाऊ, अनि तपाईँ? म पनि जान्छु। तर म बोलेँ, जाऊ प्रिया। उसको स्वरमा पहिलोपटक डर मिसिएको थियो। म रुँदै त्यहाँबाट दौडेँ। बाटोभरि एउटै कुरा सोचिरहेँ, यदि गाउँलेहरूले देखे भने। त्यो रात मलाई निन्द्रा लागेन। बाहिर कुकुरहरू भुकिरहेका थिए। भित्र आमा सुतिसक्नु भएको थियो। बुबाको खोकीको आवाज आइरहेको थियो। म भने ओछ्यानमा आँखा चिम्लेर पल्टिएकी थिएँ। बारम्बार लाग्थ्यो अब ढोकामा कसैले ढकढक्याउँछ, गाउँलेहरू आउँछन्, सबै कुरा थाहा पाउँछन्। अर्को दिन बिहान म पँधेरामा पानी भर्न गएकी थिएँ। त्यहाँ गाउँका केही महिलाहरू कुरा गरिरहेका थिए। म पुगेपछि उनीहरू एकछिन चुप लागे। फेरि एउटीले अर्कीलाई हेर्दै भनिन्, आजभोलि केटीहरू पनि धेरै उड्न थालेका छन्। अर्कीले हाँस्दै उत्तर दिइन्, उड्न खोजेपछि पखेटा काट्न पनि जान्नुपर्छ। उनीहरूको कुरा सुनेर मेरो हात काम्यो। गाग्रीबाट पानी पोखियो। उनीहरूले सिधै मेरो नाम भनेका थिएनन्, तर किन हो किन ती शब्दहरू मेरै लागि बोलेका जस्ता लागे। म चुपचाप पानी बोकेर घर फर्केँ। त्यो दिन म जङ्गल नै गइनँ। राज धेरै बेरसम्म पर्खिरहेको होला, तर मसँग जाने हिम्मत भएन। साँझपख हाम्रो झुपडी बाहिर कसैले बुबालाई बोलायो, दाई। बुवा बाहिर निस्कनुभयो। म झ्यालको कुनाबाट हेर्दै थिएँ। गाउँकै एकजना मान्छे रहेछन्। उनी बुवासँग केही बेर बिस्तारै कुरा गर्दै थिए। बुबाको अनुहार बिस्तारै बदलिँदै गयो। उहाँको टाउको झुक्यो। उहाँले दुई तीन पटक हो मात्र भन्नुभयो। ती मान्छे गएपछि बुबा धेरै बेर दैलोमै चुपचाप बसिरहनुभयो। आमा बाहिर आउनुभयो। के भयो? बुबाले लामो सास फेर्नुभयो। केही होइन। तर मलाई थाहा थियो केही न केही भएको छ। र त्यो रात मैले पहिलोपटक बुवाको आँखाबाट चुपचाप आँसु झरेको देखेँ। मेरो मन एकाएक अशुभ आशंकाले भरियो। मलाई थाहा थिएन गाउँभरि एउटा हल्ला आगो झैँ फैलिन सुरु भइसकेको थियो र त्यो हल्लाले मेरो मात्र होइन, मेरा निर्दोष आमा बाबुको जीवन पनि बदल्न लागेको थियो। त्यो रात बुबाको आँखाबाट झरेका ती आँसुहरूले मेरो मन अशान्त बनाइदिएका थिए। उहाँ केही बोल्नु भएको थिएन, तर बुबाको मौनता नै सबैभन्दा ठुलो उत्तर थियो। मलाई थाहा थियो गाउँमा केही न केही भइसकेको छ। भोलिपल्ट बिहान म सधैँ झैँ डोको बोकेर जङ्गल जाने तयारी गर्दै थिएँ।
आमाले अचानक मेरो हात समात्नुभयो, आज नजा। म अचम्म परेँ, किन आमा? उहाँ केही बोल्न सक्नु भएन। उहाँका आँखाहरू रातभरि रोएका जस्ता सुन्निएका थिए। आज घरमै बस। म अझै केही बुझ्न सकिरहेको थिइनँ। त्यति बेलै बाहिरबाट ठुलो स्वर आयो, ए प्रिया। त्यो आवाजमा रिस थियो, घृणा थियो, हुकुम थियो। मेरो मुटु एक्कासी जोडले धड्कियो। बुबा हतारिँदै बाहिर निस्कनुभयो। म पनि ढोकाको छेउमा पुगेर हेर्न थालेँ। हाम्रो झुपडीको अगाडि गाउँका धेरै मानिसहरू जम्मा भएका रहेछन्। कतिपय बुढापाका, कतिपय युवाहरू, कतिपय महिलाहरू। सबैको नजर हाम्रो घरमाथि थियो, जस्तो हामीले कुनै ठुलो अपराध गरेका थियौँ। गाउँका एकजना ठालुले ठुलो स्वरमा भने, तेरी छोरीलाई बाहिर निकाल। मेरो शरीर काम्न थाल्यो। बुबाले हात जोड्दै भन्नुभयो, के भयो दाई, हामीसँग किन रिसाउनु भएको? अर्को मान्छे चिच्यायो, अझै सोध्छस्, तेरी छोरीले गाउँको इज्जत खाइसकी। मेरो सास अड्कियो। बुबाले अतालिँदै भन्नुभयो, के भन्नुभएको? तेरी छोरीले ठुलो जातको केटालाई फसाएकी छ। मैले कान सुन्न छोडेँ। वरिपरिको संसार धमिलो भयो। त्यही भिडबाट एउटी महिलाले मेरोतिर औँला ठड्याउँदै भनिन्, हेर न यसको अनुहार हेर, निर्दोष जस्तो देखिन्छ, तर भित्रभित्रै धनीको छोरो फसाउने खेल खेलिछ। अर्कीले थपिन्, गरिब भएर पुगेन, अब ठुलो घरमा छिर्ने सपना देखिछे। त्यो सुन्दा मेरो छाती चिरिएको जस्तो भयो। मैले कसैको सम्पत्ति खोजेको थिइनँ, मैले त राजको मनलाई माया गरेको थिएँ। आमाले मलाई पछाडि तान्नुभयो, भित्र बस छोरी। तर अब लुकाएर के हुन्थ्यो र? पुरै गाउँले मलाई अपराधी जस्तो हेरिरहेका थिए। बुबा सबैको अगाडि हात जोडेर उभिनुभयो, मेरो छोरीले केही गल्ती गरेकी भए माफी दिनुहोस्। मेरो आँखा भरिए। बुबाले किन माफी मागिरहनु भएको? गल्ती त मायाको थियो। ठालुले रिसाउँदै भन्यो, हामीलाई माफी होइन, यो सम्बन्ध आजै सकिएको खबर चाहिन्छ। बुबाले थरथर काम्दै सोध्नुभयो, कुन सम्बन्ध? तेरी छोरी र राजको। राज? उसको नाम सुन्न साथ मेरो मुटु झन भक्कानियो। एउटा बुढी आमाले त झन मलाई हेर्दै भनिन्, यस्ता केटीहरू गाउँमा भए हाम्रा छोराहरू बिग्रन्छन्। अर्को महिलाले तिरस्कार गर्दै थुकिन्, अछुत भएर पनि कत्रो आँट। मेरा कानमा ती शब्दहरू हथौडा जस्तै बजिरहेका थिए। अछुत, कुलच्छिनी, फसाउने केटी, यी शब्दहरू एकपछि अर्को गर्दै मेरो आत्मामाथि प्रहार गरिरहेका थिए। बुबा अब रोइरहनु भएको थियो। मैले जीवनमा पहिलो पटक आफ्नो बुबालाई यति निरीह देखेँ। उहाँले हात जोडेरै भन्नुभयो, मेरो छोरी खराब छैन, उसले कसैलाई दुःख दिएकी छैन, विश्वास गर्नुहोस्। तर त्यो भिडलाई सत्य चाहिएको थियो। उनीहरूलाई त हामीलाई झुकेको हेर्नु थियो। त्यसै बेला एउटा युवकले रिसाउँदै भन्यो, यदि फेरि राजसँग देखियो भने यो परिवारलाई गाउँबाट निकालिदिन्छौँ। अर्कोले थप्यो, पानी पनि बन्द गरिदिन्छौँ, मेलापात पनि कसैले गर्दैन, ज्याला पनि पाउँदैन। मेरो बुवाको अनुहार एकाएक सेतो भयो। म बुझ्न सक्थेँ, गरिब मानिसका लागि सामाजिक बहिष्कार भनेको बाँच्नै नदिने सजाय हो। भिड बिस्तारै फर्किन थाल्यो, तर जाँदा जाँदै पनि उनीहरूका शब्दहरू मेरो कानमा बजिरहे। धनीको छोरो फसाउने केटी, जात बिर्सेकी कुलच्छिनी। म त्यहीँ उभिएकी थिएँ। मेरो खुट्टाले साथ छोडेको थियो। आमाले आएर मलाई अँगालो हाल्नुभयो। उहाँ आफै रोइरहनु भएको थियो। छोरी, के यो सबै साँचो हो? मैले आमाको छातीमा टाउको राखेर डाँको छोडेर रोएँ। धेरै बेरपछि आँसु बीचबाट यति मात्र भन्न सकेँ, आमा, मैले कसैको धन होइन, एउटा मान्छेको मन माया गरेकी हुँ। आमाको रोदन झन् चर्क्यो। उहाँले मेरो टाउको सुमसुमाउँदै भन्नुभयो, छोरी, यो समाजले मन कहिले पनि हेर्दैन, यसले त केवल जात हेर्छ। त्यो दिन पहिलो पटक मलाई महसुस भयो, हाम्रो प्रेम अब केवल हाम्रो रहेन, अब यसको लडाइँ हाम्रो प्रेम र समाजबीच सुरु भइसकेको थियो। त्यो दिनपछि मेरो संसार बदलियो। पहिले म गाउँमा हिँड्दा मानिसहरूले प्रिया भनेर बोलाउँथे, अब कसैले मेरो नाम लिँदैनथ्यो। सबैको मुखमा एउटै परिचय थियो, त्यही केटी, धनीको छोरो फसाउने केटी। म जता गए पनि मानिसहरूको नजर पहिले मेरो अनुहारमा होइन, मेरो चरित्रमा पुग्थ्यो। म धेरै दिनसम्म जङ्गल गइनँ। खोलाको बगर पनि सुनसान भयो। राजसँग भेट भएन, उसँग कुरा भएन, तर मनले उसलाई प्रत्येक क्षण सम्झिरह्यो। राति निदाउँदा, बिहान उठ्दा, दाउरा काट्दा, पानी भर्दा हरेक ठाउँमा राजको अनुहार देखिन्थ्यो। यता राजको घरमा पनि ठुलो आँधी उठिसकेको थियो। त्यो कुरा मलाई पछि थाहा भयो। त्यो दिन गाउँका केही मान्छेहरू सिधै राजको घर पुगेका रहेछन्। उनीहरूले राजका बुवालाई भनेछन्, तपाईँको छोरोले गाउँको इज्जत माटोमा मिलाइसक्यो, तल्लो जातकी केटीसँग प्रेम गर्छ। आज रोकिएन भने भोलि गाउँका अरू केटाहरू पनि बिग्रिन्छन्।
राजका बुवा गाउँकै सबैभन्दा सम्मानित मान्छे हुनुहुन्थ्यो। उहाँको लागि त्यो कुरा बिजुली खसे जस्तै भयो। साँझ राज घर फर्किएपछि उहाँले पहिलोपटक छोरा होइन, एउटा अपराधी जस्तै व्यवहार गर्नुभयो। राजले सामान्य स्वरमा उत्तर दिएछ, हजुर बुवा। त कहाँ गएको थिइस्? जङ्गलतिर। सोध्नुभयो, किन? घुम्न। राजका बुवाले रिसले टेबलमा हात बजाउनु भएछ, झुट, घर नै थर्कियो। राज चुपचाप उभियो। उहाँले फेरि सोध्नुभयो, त्यो केटी को हो? राजले केही क्षण मौन बसेर उत्तर दियो, उसको नाम प्रिया हो। जात के हो उसको? राजले बिस्तारै भन्यो, मलाई थाहा छैन, मलाई उसको मन थाहा छ। यो उत्तर सुन्न साथ राजका बुवाको रिस झन् बढेछ। मन रे, जातभन्दा मन ठुलो भयो अब? राजले पहिलोपटक आफ्ना बुवाको आँखामा आँखा जुदाएर भन्यो, भगवानले मान्छे बनाउनु भयो, जात त हामीले बनाएका हौँ। यति सुन्न साथ उहाँले रिसको जोगमा राजको गालामा जोडले थप्पड हान्नुभयो। राजको ओठ फुट्यो, रगतको थोपा झर्यो, तर उसले प्रतिकार गरेन। राजकी आमा दौडेर आउनुभयो, किन कुट्नु भएको? उहाँ रुन थाल्नुभयो, तर राजको बुवाको रिस अझै शान्त भएको थिएन। आजदेखि त्यो केटीसँग भेट्न पाइँदैन, सम्झिस्? राज चुप लाग्यो। बोल। धेरै बेरपछि उसले एउटै मात्र वाक्य भन्यो, म उसलाई छोड्न सक्दिनँ। त्यसपछि घरमा फेरि ठुलो झगडा भयो। राजलाई त्यही रात आफ्नै कोठामा थुनिएर राखिएछ। बाहिर निस्कन रोक लगाइएछ। विद्यालय जान समेत परिवारको मान्छे सँगै जाने। उसको हरेक पाइला निगरानीमा राखिएको रहेछ। मलाई यी कुरा केही पनि थाहा थिएन। म त राज किन भेट्न आएन भनेर मात्र रोइरहेकी थिएँ। 4 दिन बिते, 5 दिन बिते, 7 दिन बिते, राज आएन। खोलाको बगर सुनसान भयो। जङ्गल खाली लाग्न थाल्यो। म धेरै दिनसम्म आफूलाई रोकिरहेँ, तर मनले मानेन। एक बिहान म फेरि त्यही खोलाको बगरमा पुगेँ जहाँ हामी पहिलोपटक बसेका थियौँ। त्यही ठुलो ढुङ्गा, त्यही बगिरहेको पानी, त्यही सुसाउने हावा, सबै उस्तै थिए। उस्तै थिएन त राज। म ढुङ्गामाथि बसेँ। घन्टौँ पर्खेँ। घाम पश्चिम लाग्न थाल्यो। चराहरू घर फर्किन थाले, तर मेरो राज आएन। म धेरै बेरसम्म बगिरहेको खोलातिर हेरेर रोइरहेँ। त्यही बेला मेरो नजर एउटा ढुङ्गा मुनि अड्क्यो। त्यहाँ एउटा सानो कागज च्यापिएको थियो। म अतालिँदै उठेँ, कागज निकालेर खोलेँ। त्यसमा राजको हस्ताक्षर थियो। कामेको अक्षरमा लेखिएको थियो, प्रिया, यदि तिमी यो चिठी पढिरहेकी छौ भने बुझ, म आउन नचाहेर नआएको होइन। मलाई घरमा थुनेर राखिएको छ। तिमीलाई केही भयो भने म आफूलाई कहिले पनि माफ गर्न सक्दिनँ। कृपया केही दिन हाम्रो लागि धैर्य गर। म बाचा गर्छु, म फर्किन्छु। तिम्रो राज। चिठी पढ्दा मेरो आँसु कागजमाथि झरिरहेका थिए। मैले त्यो चिठी छातीमा टाँसेँ र पहिलो पटक भगवानसँग रोएर एउटै प्रार्थना गरेँ, हाम्रो प्रेमको परीक्षा यति कठिन नबनाइदिनुहोस्। राजको त्यो चिठी मैले कति पटक पढेँ मलाई आफै याद छैन। त्यसमा लेखिएका शब्दहरू कम थिए, तर हरेक शब्दमा राजको आँसु मिसिएको थियो। मैले त्यो चिठी आफ्नो ब्लाउजभित्र मुटु नजिक राखेँ, जस्तो राज नै मेरो छेउमा छ। त्यो दिनपछि हरेक बिहान उठ्ने बित्तिकै म सबैभन्दा पहिले त्यही चिठी निकालेर हेर्थेँ। राजले लेखेको अन्तिम हरफ पढ्थेँ, म फर्किन्छु। यही एउटा वाक्यले मलाई बाँच्न सिकाइरहेको थियो। तर गाउँका मानिसहरूको व्यवहार भने झन कठोर हुँदै गयो। अब म पानी भर्न पँधेरोमा जाँदा मानिसहरू आफ्नो गाग्री सार्थे। कतिले त मेरो छेउमा उभिन समेत मान्दैनथे। एउटी बुढी आमाले त एक दिन सबैको अगाडि भनिन्, यस्तै केटीको छाया परे पनि अशुभ हुन्छ। मेरो हातबाट गाग्री झन्डै खस्यो। मैले केही भनिनँ। गरिबको मुखमा उत्तर हुँदैन, आँसु मात्र हुन्छ। त्यस दिन घर फर्केर म धेरै रोएँ। आमाले मेरो टाउको सुमसुम्याउँदै भन्नुभयो, नरो छोरी, रोएर भाग्य फेरिँदैन। मैले रुँदै भने, आमा, म यति नराम्रो छु र? आमाको मुटु चुँडिएको जस्तो भयो। उहाँले मेरो अनुहार दुवै हातले समात्नुभयो। संसारमा तिमीभन्दा राम्रो मन भएकी छोरी मैले देखेकी छैन। अनि सबैले किन घृणा गर्छन्? आमाका आँखाबाट पनि आँसु झरिरहेका थिए, किनकि यो समाजले राम्रो मन कहिले पनि हेर्दैन छोरी, जात हेर्छ। त्यो रात बुवा ढिलो घर फर्किनुभयो। उहाँको अनुहार पहिलेभन्दा धेरै मलिन थियो। आमाले खाना बढाउँदै सोध्नुभयो, के भयो? बुबाले लामो सास फेर्नुभयो, आज मालिकले कामबाट निकालिदियो। मेरो हातमा भएको घाँस भुइँमा झऱ्यो। किन? बुबा केही बेर चुप लाग्नुभयो। त्यसपछि बिस्तारै भन्नुभयो, भने तेरी छोरीको कारण गाउँमा हाम्रो बदनाम भयो। अब हाम्रो खेतमा काम गर्न नआउनु।
मेरो संसार फेरि एकपटक भत्कियो। बुबाले केही गल्ती गर्नुभएको थिएन, सजाय मेरो कारण उहाँले भोगिरहनु परेको थियो। त्यो रात म निदाउन सकिनँ। बुवा बाहिर आँगनमा बसेर टाढाको अन्ध्यारो हेरिरहनु भएको थियो। म चुपचाप उहाँको छेउमा गएँ। बुवा। उहाँ मुस्कुराउने प्रयास गर्नुभयो। छोरी। मैले बुवाको काँधमा टाउको राखेँ। धेरै बेरपछि बिस्तारै भने, बुवा, म तपाईँको लागि बोझ भएँ होइन? बुवा झसङ्ग हुनुभयो। उहाँले तुरुन्तै मेरो मुख थुन्नुभयो। छि, यस्तो कुरा फेरि कहिल्यै नभन्नु। तर गरिबी बोझ हुन सक्छ, आफ्नै सन्तान कहिले पनि बोझ हुँदैन। मेरो आँखाबाट आँसु झरिरहे। बुवाको स्वर पनि कामिरहेको थियो। छोरी, म तिम्रो बाबु हुँ, तिमीलाई बचाउन सकिनँ भने मलाई भगवान्ले पनि माफ गर्नुहुन्न। यति भन्दै बुवा पहिलोपटक मेरो अगाडि बच्चाको जस्तै रुनुभयो। त्यो दृश्य आज पनि सम्झँदा मेरो सास रोकिन्छ। अर्को दिन म जङ्गल गएकी थिएँ। राजसँग भेट हुने आशा त थिएन, तर त्यो ठाउँ नहेरी मेरो मन मान्दैनथ्यो। खोलाको बगर सुनसान थियो। म त्यही ढुङ्गामाथि बसेर राजको चिठी पढिरहेकी थिएँ। अचानक पछाडिबाट कसैले बिस्तारै मेरो नाम बोलायो, प्रिया। म झसङ्ग भएँ। त्यो राजको आवाज थिएन। म फर्केँ। मेरो अगाडि राजको विद्यालयको साथी विवेक उभिएको थियो। उसले वरिपरि डराउँदै हेऱ्यो। छिटो यो ल्याऊ। उसले एउटा सानो कपडाको पोको मेरो हातमा राख्यो। यो के हो? राजले दिएको। मेरो मुटु फेरि जोडले धड्कियो। राज सन्चै छ? विवेकको अनुहार गम्भीर भयो। शरीरले त सन्चै छ, तर मनले छैन। मेरो आँखा भरिए। उसलाई धेरै कुटेका छन्। म स्तब्ध भएँ। के? उहाँका बुबाले घरबाट बाहिर निस्कन दिएका छैनन्। दिनभरि कोठामै थुनेर राख्छन्। मन भक्कानियो। उसले केही भनेको छ? विवेकले टाउको हल्लायो। उसले एउटै कुरा भन्यो, प्रियालाई भन्नु, उसले हार मान्नु हुँदैन। मेरो हात कामिरहेको थियो। मैले कपडाको पोको खोलेँ। भित्र सानो रातो रङको उनको मफलर थियो। किनारामा सेतो धागोले सानो अक्षरमा कडाई गरिएको थियो, प्रिया। म त्यो मफलर छातीमा टाँसेर डाँको छोडेर रोएँ। त्यो रातो मफलर मैले आफ्नो मुटुसँग यसरी च्यापेर राखेँ, मानौ राजको छातीमै टाउको राखेकी छु। म त्यसलाई बारम्बार गालामा लगाउँथेँ। त्यसमा अझै पनि राजको हल्का बास्ना बाँकी थियो। त्यो बास्नाले मलाई केही क्षणका लागि सबै पीडा भुलाइदिन्थ्यो, तर बाहिरको संसार भने झन निर्दयी बन्दै गइरहेको थियो। गाउँमा अब हाम्रो प्रेमको कुरा मात्र हुँदैनथ्यो। मानिसहरूले कथाहरू बनाउन थालेका थिए। कसैले भन्थ्यो केटीले पैसाको लोभले धनीको छोरो फसाई। कसैले भन्थ्यो यसलाई गाउँमै राख्नु हुँदैन। कतिपयले त मलाई देख्ने बित्तिकै आफ्ना छोराछोरीलाई भन्थे, यस्ती केटी यस्तो कहिल्यै नबन्नु। मलाई लाग्थ्यो मैले प्रेम गरेको होइन, ठुलो अपराध गरेकी छु। त्यो दिन बिहान म एक्लै दाउरा बटुल्न जङ्गल गएकी थिएँ। पहिले राजसँग बिताएका प्रत्येक ठाउँले आज मलाई रुवाइरहेको थियो। त्यही ढुङ्गा, त्यही रुख, त्यही खोला, सबैले राजको याद दिलाइरहेका थिए। म एउटा रुखको फेदमा बसेर रुँदै थिएँ। अचानक माथिबाट कसैको आवाज आयो, प्रिया। म झसङ्ग भएँ। राज। म दौडिँदै माथि हेरेँ, तर ऊ राज थिएन, विवेक थियो। ऊ निकै हतारिएको देखिन्थ्यो। प्रिया, यहाँ धेरै बेर नबस। किन? उसले वरिपरि हेर्दै बिस्तारै भन्यो, गाउँका केही मान्छेहरूले तिमीलाई पछ्याउन थालेका छन्। मेरो मुटु फेरि काम्न थाल्यो। के भयो, किन? मैले प्रश्न गरेँ। उनीहरू भन्छन् तिमीहरू अझै पनि भेट्छौ, तर हामीले त भेटेका पनि छैनौ। मैले भने, त्यो उनीहरूलाई बुझाउन व्यर्थ छ। मेरो आँखाबाट आँसु बग्न थाले। राज कस्तो छ? विवेक केही क्षण चुप लाग्यो। हरेक दिन तिम्रो नाम मात्र लिन्छ। म स्तब्ध भएँ। ऊ खाना पनि राम्ररी खाँदैन, विद्यालय पनि मुस्किलले जान्छ, रातभरि तिम्रो चिठी पढेर बस्छ। म अब रोकिन सकिनँ, डाँको छोडेर रुन थालेँ। विवेकले बिस्तारै भन्यो, उसले एउटा कुरा भन्न लगाएको छ के यदि समाजले हाम्रो प्रेम स्वीकार्दैन भने पनि उसले आफ्नो प्रेमलाई कहिले पनि घृणा नगरोस्। म चुपचाप सुनिरहेँ, किनकि मैले जीवनमा गरेको सबैभन्दा सही निर्णय प्रियालाई माया गर्नु थियो। म अब उभिन सकिनँ। म भुइँमै बसेर रुन थालेँ। कस्तो माया थियो यो। हामीसँग भेट्ने अधिकार थिएन, सँगै हिँड्ने अधिकार थिएन, तर हामी एकअर्कालाई बिर्सन पनि सक्दैनथ्यौँ। साँझ म घर फर्कँदै थिएँ। गाउँको चौतारो नजिक पुग्दा केही मान्छेहरू बसेर कुरा गरिरहेका थिए। मलाई देख्ने बित्तिकै उनीहरू चुप लागे। फेरि एउटाले ठुलो स्वरमा भन्यो, ए यो त्यो केटी। अर्कोले हाँस्दै भन्यो, अनुहार त सिधा छ, दिमाग चाहिँ धेरै चलाख रहेछ। तेस्रोले भन्यो, धनीको घरमा बुहारी बन्ने सपना देखेकी। उनीहरूको हाँसो मेरो मुटुभित्र छुरा बनेर घोप्टिरहेको थियो।
म टाउको झुकाएर अघि बढेँ। त्यतिकैमा एउटाले मेरो बाटो छेक्यो। ए सुन। म रुकेँ। उसले तिरस्कारले सोध्यो, कति पैसा दिने भनेको थियो राजले? मेरो शरीर एकाएक काम्यो। के भन्नुभएको? नाटक नगर, उसले भन्यो। धनीको छोरो फसाउन त सजिलो रहेछ नि। मेरो आँखाबाट आँसु झर्यो। हामीले एकअर्कालाई माया गरेका हौँ, मेरो यति मात्र भन्नु थियो। त्यहाँ बसेका सबैजना हाँस्न थाले। सुनेको माया रे, तल्लो जातले पनि ठुलो जातसँग माया गर्छ रे। त्यो हाँसो आज पनि मेरो कानमा बजिरहन्छ। म केही नबोली दौडेर घर आएँ। राति बुबाले खाना खानु भएन। आमा पनि चुपचाप बसिरहनु भएको थियो। घरभित्र यस्तो सन्नाटा थियो जस्तो कसैको मृत्यु भएको हो। धेरै बेरपछि बुवाले बिस्तारै भन्नुभयो, प्रिया, यदि तिमी राजलाई साँच्चै माया गर्छौ भने अब उसलाई भेट्न नजाऊ। मेरो संसार फेरि एकपटक अन्धकार भयो। किन बुवा? उहाँको स्वर कामिरहेको थियो। किनकि तिम्रो प्रेमले भन्दा यो समाजको घृणाले हामीलाई पहिले मार्नेछ। त्यो रात म ओछ्यानमा पल्टिएर धेरै बेरसम्म राजले दिएको मफलर अङ्गालोमा च्यापेर रोइरहेँ। त्यो दिनदेखि मेरो जीवन दुई टुक्रामा बाँडियो। एउटा जहाँ मेरो मन राजसँग थियो, अर्को जहाँ मेरो शरीर आफ्ना आमा बुवासँग थियो। म कुन रोजौँ, आफ्नो प्रेम कि आफ्ना वृद्ध बुवा आमाको जीवन? हरेक रात यही प्रश्नले मलाई सुत्न दिँदैनथ्यो। बुबाले त्यस दिनपछि मेरो अनुहारतिर पनि राम्ररी हेर्न छाड्नुभयो। उहाँ मलाई दोष दिइरहनु भएको थिएन, उहाँ त मेरो भविष्य सोचेर डराइरहनु भएको थियो। आमा राति सुत्नु अघि सधैँ भगवानको फोटो अगाडि बत्ती बाल्नुहुन्थ्यो। पहिले उहाँ हामी सबैको सुख माग्नुहुन्थ्यो, अब उहाँ एउटै कुरा भन्नुहुन्थ्यो, भगवान मेरो छोरीलाई बचाइदिनुहोस्। उहाँको त्यो प्रार्थना सुन्दा मेरो मुटु चिरिन्थ्यो। एक साँझ म दाउरा लिएर घर फर्किँदै थिएँ। अचानक गाउँका दुईजना युवाले मेरो बाटो छेके। उनीहरूलाई म चिन्दिनथेँ, गाउँकै थिए, तर उनीहरूको आँखामा त्यो दिन माया थिएन, घृणा थियो। एउटाले मेरो डोको भुइँमा फ्याँकिदियो। दाउरा चारैतिर छरियो। धेरै ठुलो मान्छे भइस् होइन? म डरले केही बोलिनँ। अर्कोले मेरो नजिक आएर भन्यो, राजलाई भेट्न छाड्छेस् कि छाड्दिनस्? मैले बिस्तारै उत्तर दिएँ, हामी अहिले भेटेका पनि छैनौँ। झुट। उसले रिसाउँदै मेरो हात समात्यो। हामीलाई थाहा छ, तँहरू अझै चिठी पठाउँछौ। उसको हातको पकड यति बलियो थियो कि मेरो नाडी दुख्न थाल्यो। म छुटाउन खोज्दै थिएँ, छोडिदिनुहोस्। किन दुख्यो? उनीहरू हाँसे। त्यो हाँसोमा मानवता थिएन। मैले डरले वरिपरि हेरेँ। त्यही बेला परबाट एउटी वृद्ध आमाले कराउनु भयो, ए के गर्दैछौ तिमीहरू? ती दुवैजना तुरुन्तै पछि हटे। जाउँ, आज त बचिस। उनीहरू हिँडेर गए। म भने त्यही बाटोमा बसेर धेरै बेरसम्म रोइरहेँ। पहिलो पटक मलाई समाजसँग साँच्चै डर लाग्न थालेको थियो। त्यो रात आकाशभरि कालो बादल मडारिरहेका थिए। हावाले झुपडी हल्लाइरहेको थियो। केही बेरमै मुसलधारे पानी पर्न थाल्यो। छानो चुहिन थाल्यो। आमाले भाँडाहरू राख्नुभयो। भाइ कुनामा सिमसिमेर बसेको थियो। बुबा बाहिरको ढोका थामेर उभिनु भएको थियो। बिजुली चम्किँदा झुपडीभरि उज्यालो हुन्थ्यो, फेरि अन्धकार। त्यो रात बाहिरको मौसमभन्दा धेरै ठुलो आँधी मेरो मनभित्र चलिरहेको थियो। अचानक ढोकामा कसैले जोडले हिर्काउन थाल्यो, ड्याम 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 ड्याम। बुबाले ढोका खोल्नुभयो। बाहिर 5-6 जना गाउँका मान्छे उभिएका थिए। सबै वर्षाले भिजेका, तर उनीहरूको रिस वर्षाभन्दा धेरै तातो थियो। गाउँको मुखियाले ठुलो स्वरमा भने, आज अन्तिम पटक सम्झाउन आएका हौँ। बुबाले हात जोड्नुभयो, भन्नुहोस्। तिम्री छोरीलाई सम्झाऊ, यदि फेरि राजसँग कुनै सम्बन्ध राखी भने यो परिवार गाउँमा बस्न पाउने छैन। आमा डरले मेरो अगाडि उभिनुभयो। उहाँको शरीर कामिरहेको थियो। मैले पहिलो पटक आमालाई यति धेरै डराएको देखेँ। मुखियाले फेरि भन्यो, भोलिदेखि कसैले तिमीहरूलाई घरमा काम दिने छैन, कसैले मेलापात गर्ने छैन, पानी समेत भरिदिने छैन, गाउँबाट निकालिदिन्छौँ। मेरो बुवा, जसले कहिले कसैको नराम्रो गर्नुभएको थिएन, आज सबैको अगाडि हात जोडेर उभिनु भएको थियो। हामी गरिब छौँ तर दोषी होइनौँ, उहाँको यति मात्र भन्नु थियो। त्यही भिडबाट कसैले चिच्यायो, दोष त तेरी छोरीको हो, यस्ती छोरी जन्मिनुभन्दा नजन्मिएकै राम्रो। यो वाक्य सुन्न साथ म खङ्ग्रङ्ग भएँ। मैले बुवातिरै हेरेँ। उहाँको आँखा भरिएको थियो। आमाले मेरो हात यति कसिएर समात्नु भएको थियो कि औँलाहरू नै दुख्न थाले। त्यो क्षण मैले एउटा कुरा बुझेँ, मेरो प्रेमको सजाय मेरो बुबा आमाले भोगिरहेका थिए।
त्यो रात सबैजना सुतेपछि म एक्लै उठेँ। झुपडीको कुनामा बसेँ। राजले दिएको रातो मफलर र त्यो चिठी मैले दुवै छातीमा च्यापेँ। धेरै बेरसम्म डाँको छोडेर रोएँ अनि जीवनकै सबैभन्दा कठिन निर्णय गरेँ। यदि मेरो कारण बुबा आमा बाँच्नै पाएनन् भने यस्तो प्रेमको के अर्थ? राज, मलाई माफ गर। सायद तिमीलाई बचाउने एउटै उपाय अब म तिमीबाट टाढा जानु नै हो। त्यो निर्णय गर्दा म जिउँदै मरिसकेको थिएँ। त्यो रात मैले आँखा चिम्लिएँ, तर निन्द्रा आएन। राजसँग बिताएका हरेक पलहरू एकपछि अर्को गर्दै सम्झनामा आउँथे। पहिलो भेट जङ्गलको गोरेटो, मेरो रगत बगेको औँलामा उसले बाँधिदिएको सेतो रुमाल, खोलाको बगर, मलाई पढाएको पहिलो अक्षर, उसले भनेको एउटा वाक्य, भगवानले मान्छे जन्माउनुहुन्छ, जात त समाजले बनाउँछ। यही वाक्यले मेरो मुटु चिरिएको थियो, किनकि भगवानले त हामीलाई छुट्याउनु भएन, हामीलाई त मानिसहरूले छुट्याए। बाहिर वर्षा अझै परिरहेको थियो। झुपडीको छानोबाट पानी चुहिएर भुइँभरि फैलिएको थियो। आमा थकित शरीर लिएर सुत्नु भएको थियो, तर उहाँ निदाउनु भएको थिएन। मलाई थाहा थियो उहाँ पनि चुपचाप रुनु भएको थियो। बुबा झुपडीको दैलोमा टेक लगाएर बसिरहनु भएको थियो। म बिस्तारै उहाँको नजिक गएँ। बुबा। उहाँ झस्केर फर्किनुभयो। सुतिनस् छोरी। म उहाँको छेउमै बसेँ। केही बेर हामी दुवै चुपचाप वर्षा हेरिरह्यौँ। धेरै बेरपछि मैले सोधेँ, बुवा, यदि म यो गाउँ छोडेर गएँ भने? उहाँ एकाएक मेरो अनुहारतिर फर्किनुभयो। किन यस्तो कुरा गरिस्? मैले जबरजस्ती मुस्कुराउने प्रयास गरेँ। त्यसै। उहाँको स्वर काम्यो। त कतै जाने कुरा सोचिरहेकी छेस् हो? मेरो आँखा रसाइसकेको थियो। म तपाईँहरूलाई दुःख दिन चाहन्न। बुबाले तुरुन्तै मेरो दुवै काँध समात्नुभयो। हामीलाई तेरो बिछोडभन्दा ठुलो दुःख अरू केही हुँदैन। म स्तब्ध भएँ, तर मेरो कारण तपाईँको काम गयो, परिवार भोलि बिचल्ली हुन्छ। मेरो कारण आमा दिनहुँ रोइरहनु भएको छ। गाउँलेहरूले तपाईँलाई अपमान गरिरहेका छन्। अब म बोल्न सकिनँ। बुबाले मेरो टाउको आफ्नो छातीमा राख्नुभयो। म सानो बच्चा जस्तै उहाँको काखमा बेलाएँ। उहाँको छाती पनि हल्लिरहेको थियो। उहाँ रोइरहनु भएको थियो। प्रिया, बुबाले गरिबी सहन सक्छ, भोक पनि सहन सक्छ, तर छोरी गुमाउने पीडा सहन सक्दैन। मेरो आँसु झन रोकिएन। त्यो रात मैले पहिलोपटक भगवानसँग झगडा गरेँ। हे भगवान, यदि प्रेम गर्नु पाप थियो भने हाम्रो मनमा प्रेम किन हालिदिनु भयो? यदि जात नै सबैभन्दा ठुलो हो भने हामीलाई एउटै मुटु किन दिनुभयो? उत्तर कतैबाट आएन, केवल झरीको आवाज आइरह्यो। बिहान हुनुअघि नै मेरो आँखा खुल्यो। झुपडीभित्र सबैजना सुतिरहेका थिए। आमाको हात अझै भाइको टाउकोमा थियो। बुबा दैलोमै टेक लगाएर निदाउनु भएको रहेछ। म बिस्तारै उठेँ। राजले दिएको रातो मफलर निकालेर धेरै बेरसम्म हेरेँ। त्यसलाई गालामा राखेँ। त्यसपछि त्यो चिठी पनि निकालेर अन्तिम पटक पढेँ। प्रिया, म फर्किन्छु। म धेरै बेरसम्म रोइरहेँ अनि कामिरहेको हातले अर्को चिठी लेख्न थालेँ। राज, सायद यो चिठी पढ्दासम्म म धेरै टाढा पुगिसकेको हुनेछु। तिमीलाई धोका दिएको होइन। मैले तिमीलाई बचाउन खोजेकी हुँ। मेरो कारण तिम्रो परिवार फुट्दैछ। मेरो कारण मेरो बुबा आमाले अपमान सहिरहेका छन्। म यति स्वार्थी बन्न सकिनँ। मलाई खोज्ने प्रयास नगर। यदि साँच्चै मलाई माया गर्छौ भने मेरो सम्झनालाई घृणा नगर। म अर्को जन्ममा पनि भगवानसँग तिमीलाई नै माग्नेछु। यस जन्ममा भने म तिम्री हुन सकिनँ। सधैँ तिमीलाई माया गर्ने प्रिया। चिठी लेख्दा आँसुका थोपाहरूले अक्षरहरू धमिला भएका थिए। मैले त्यो चिठी रातो मफलरभित्र बेरेँ। मलाई थाहा थियो विवेकले यो राजसम्म पुर्याइदिनेछ। त्यसपछि मैले झुपडीलाई अन्तिम पटक हेरेँ, आमालाई हेरेँ, बुवालाई हेरेँ। मेरो सानो भाइ निदाइरहेको थियो। उसको निधारमा बिस्तारै चुम्बन गरेँ। मेरो आँखा उसको गालामा झऱ्यो। उसले निन्द्रामै बरबरायो, दिदी। मेरो मुटु एकछिनमै टुक्रा टुक्रा भयो। म दौडेर बाहिर निस्केँ। यदि एकछिन पनि ढिलो गरेँ भने सायद म कहिले पनि जान सक्दिनथेँ। बिहानको मिरिमिरी उज्यालो मात्र हुँदै थियो। आकाश अझै बादलले ढाकेको थियो। मेरो काँधमा एउटा पुरानो झोला थियो। त्यस झोलाभित्र दुई जोर पुराना लुगा, राजले दिएको मफलरको सम्झना र मेरो पुरै जीवन। म गाउँको सिमाना काट्दै गर्दा एकपटक पछाडि फर्केर हेरेँ। त्यो सानो झुपडी, त्यो डाँडा, त्यो खोला र मेरो सबैभन्दा ठुलो माया सबै त्यहीँ छुटिरहेका थिए। म भक्कानिएर रुँदै अघि बढेँ। मलाई थाहा थिएन सहरमा मेरो लागि कस्तो जीवन पर्खिरहेको छ, तर एउटा कुरा भने निश्चित थियो, आज प्रिया मरेकी थिएन। अब केवल एउटा विवश, बेसहारा, घरबारविहीन केटी अज्ञात सहरतर्फ हिँडिरहेकी थिए। गाउँको सिमाना काटेपछि मैले पछाडि फर्केर हेर्ने आँट गरिनँ, किनकि एकपटक फर्किएर हेरेँ भने मेरो खुट्टाले अगाडि पाइला चाल्दैन भन्ने मलाई थाहा थियो। आँखाबाट आँसु रोकिएको थिएन, तर अब रोएर पनि फर्किने ठाउँ बाँकी थिएन। मैले कहिले गाउँभन्दा बाहिरको संसार देखेकै थिइनँ। त्यो दिन पहिलोपटक बस चढेँ। बसभित्र धेरै मानिसहरू थिए। कसैले मलाई चिनेका थिएनन्। सायद त्यसैले पहिलोपटक मलाई अलिकति सुरक्षित महसुस भयो। तर त्यो सुरक्षा धेरै बेर टिकेन। मेरो खल्तीमा जम्मा 350 रुपियाँ थियो। त्यो पनि आमाले दसैँमा नयाँ कपडा किन्दिन भनेर वर्षौँ लगाएर लुकाइराख्नु भएको पैसा। मलाई थाहा थिएन उहाँले त्यो पैसा मेरो झोलाभित्र कहिले राखिदिनु भएको थियो। झोला खोल्दा एउटा पुरानो कपडाभित्र बेरिएको पैसा भेटेँ, सँगै एउटा सानो कागज। त्यसमा आमाको कामेको अक्षर थियो, जहाँ भए पनि भोकै नबस्नु छोरी, भगवानले तिम्रो रक्षा गरून्। त्यो चिठी पढ्ने बित्तिकै म बसभित्रै भक्कानिएर रोएँ। आमा, उहाँलाई थाहा रहेछ म उहाँहरूलाई छोडेर जाँदैछु भन्ने। उहाँलाई थाहा रहेछ, तर उहाँले रोक्नु भएन। सायद उहाँलाई पनि थाहा थियो म नजाने हो भने यो समाजले हामीलाई बाँच्न दिने थिएन। बेलुका पर्न लाग्दा बस सहर पुग्यो। बसबाट ओर्लिएपछि म केही बेर त्यत्तिकै उभिरहेँ। चारैतिर अग्ला घरहरू, धेरै पसलहरू, गाडीहरूको ठुलो आवाज, मानिसहरूको भिड। सबैजना कतै न कतै हतारिएका थिए, तर मलाई कसैको गन्तव्य थाहा थिएन। मसँग त बस्ने ठाउँ पनि थिएन। म एउटा चिया पसल अगाडि गएँ। धेरै भोक लागेको थियो। बिहानदेखि केही खाएकी थिएन। मैले साहस गरेर सोधेँ, दाइ काम पाइन्छ? पसलवालाले मलाई माथिदेखि तलसम्म हेऱ्यो। के काम गर्ने? जे भने पनि गर्छु, अहिले मान्छे चाहिएको छैन। म फेरि अर्को पसलतिर लागेँ। त्यहाँ पनि उही उत्तर। तेस्रो ठाउँमा एउटा होटल थियो। मैले फेरि सोधेँ, काम पाइन्छ? होटलको मालिक केही बेर मलाई हेर्दै बस्यो। त्यसपछि मुस्कुरायो। त्यो मुस्कान मलाई मन परेन। उसले भन्यो, काम त छ। मेरो अनुहार उज्यालियो। साँच्चै? पहिले भित्र आऊ। म भित्र पस्ने लागेको थिएँ, त्यतिकैमा उसको आँखाले मेरो शरीरलाई यसरी हेऱ्यो। मेरो मन एक्कासी डरायो। उसले ढोका बिस्तारै बन्द गर्न खोज्यो। डराउनु पर्दैन, तिमीलाई राम्रोसँग राख्छु। मेरो शरीर सिरिङ्ग भयो। म तुरुन्तै पछि हटेँ। म जान्छु। ऊ रिसायो। काम चाहिँदैन? म केही नबोली दौडिएँ। धेरै पर पुगेपछि मात्र सास फेरेँ। त्यो बेला पहिलोपटक महसुस भयो, सहरमा गरिब हुनु मात्र ठुलो पीडा होइन रहेछ, एक्ली युवती हुनु अझ ठुलो अभिशाप रहेछ। रात परिसकेको थियो। मेरो पेट भोकले पोलिरहेको थियो। खल्तीको पैसा खर्च गर्न मन लागेन। भोलि के हुन्छ भन्ने थाहा थिएन। त्यसैले मैले सडक छेउको धाराबाट पानी पिएँ। त्यो पानी पिउँदा मलाई राज याद आयो। खोलाको बगरमा उसले आफ्ना दुवै हत्केलामा पानी थापेर मलाई पिलाएको दिन आज पनि आँखा अगाडि थियो। म बरबराएँ, राज, आज पनि तिम्रो हातको पानी पिउन पाए हुन्थ्यो। आँसु फेरि झर्यो। रात गहिरिँदै गयो। मानिसहरू आफ्ना आफ्नो घर फर्किए। पसलहरू बन्द भए। सडक सुनसान हुन थाल्यो। तर मेरो घर कहाँ थियो? म धेरै बेरसम्म एउटा सडकको पेटीमा बसेर आकाश हेरिरहेँ। चिसो बढ्दै थियो। मैले राजले दिएको रातो मफलर झोलाबाट निकालेर घाँटीमा बेरेँ। त्यो मफलरको न्यानोपनले मलाई केही क्षण राजकै अँगालोमा बसे जस्तो महसुस गरायो। तर त्यो अनुभूति धेरै बेर टिकेन। परबाट केही रक्सी पिएका मानिसहरू आउँदै थिए। उनीहरू हाँसिरहेका थिए, कराइरहेका थिए। उनीहरूको नजर म माथि पर्यो। एउटाले अर्कोलाई को पर्यो, हेर एक्ली केटी। मेरो मुटु जोडले धड्कियो। म तुरुन्तै उठेँ, झोला समातेँ, अर्कोतिर हिँड्न थालेँ। तर उनीहरू पनि मेरो पछि पछि आउन थाले। ए बहिनी, किन डराए कि? म दौडिन थालेँ। मेरो आँसु रोकिएको थिएन। मलाई थाहा थिएन कता जाउँ, कसलाई गुहारौँ। त्यो विशाल सहरमा मलाई चिन्ने एउटा पनि मान्छे थिएन। म केवल दौडिरहेँ र भगवानसँग एउटै प्रार्थना गरिरहेँ, हे भगवान, आजको रात मात्र बचाइदिनुहोस्। म दौडिरहेकी थिएँ। पछाडिबाट ती मानिसहरूको हाँसो अझै सुनिन्थ्यो। ए रोक्न, डराए कि किन? मेरो शरीर कामिरहेको थियो। मैले त्यो सहरको एउटा गल्ली पनि चिनेको थिइनँ। दायाँ बायाँ जहाँ बाटो भेटिन्थ्यो त्यतै दौडिरहेकी थिएँ। केही बेरपछि सायद उनीहरूले मलाई पछ्याउन छोडे। म एउटा बन्द पसलको सटरसँग अडेस लागेर बसेँ। सास यति जोडले चलिरहेको थियो कि छाती फुट्ला जस्तो लाग्यो। म धेरै बेरसम्म रोइरहेँ। त्यो त्यो रात मैले पहिलो पटक महसुस गरेँ, गाउँमा मानिसहरूले मेरो जातलाई घृणा गर्थे, तर सहरमा कतिपय मानिसहरूले मेरो अस्तित्वलाई नै शिकार बनाउन खोजिरहेका थिए। बिहान घाम लागेपछि मात्र मेरो आँखा खोल्यो। सायद रातको अन्तिम प्रहरतिर निदाएकी रहेछु। सडकमा मानिसहरूको भिड बढिसकेको थियो। सबै आफ्नो आफ्नो काममा हिँडिरहेका थिए। कसैले मलाई हेरेन, कसैले सोधेन, तिमी रातभरि यहीँ थियौ। सहरमा अरूको पीडाले कसैलाई रोक्दो रहेनछ। मलाई असाध्यै भोक लागेको थियो। हिजो बिहानदेखि पेटमा केही परेको थिएन। खल्तीमा अझै पनि आमाले राखिदिनु भएको केही पैसा थियो, तर त्यो पैसा सकेपछि के गर्ने, त्यही डरले मैले खर्च पनि गर्न सकिनँ। मैले फेरि सडक छेउको धारामा गएर पानी पिएँ। चिसो पानी पेटमा पुग्दा केही बेर भोक कम भएको जस्तो लाग्यो, तर केही मिनेटमै फेरि पेट बटारिन थाल्यो। त्यो दिनभरि म काम खोज्दै हिँडिरहेँ। एउटा कपडा पसलमा गएँ। दिदी, काम पाइन्छ? पसलकी मालिकनीले मेरो अनुहार हेर्नुभयो। अनुभव छ? भने छैन। त्यसो भए सकिँदैन, उसको ठाडो जवाब। म अर्को ठाउँमा गएँ। भाँडा माझ्ने काम मागेँ। बस्ने मान्छे पुरा भइसक्यो। अर्को होटलमा गएँ। जे काम पनि गर्छु। त्यहाँको मालिकले मेरो हाततिर हेरेर भन्यो, हात त धेरै फुटेका रहेछन्। मैले मुस्कुराएर भने, काम गर्दा गर्दै यस्तो भएको हो। ऊ केही बेर चुप लाग्यो। मलाई लाग्यो सायद अब काम मिल्छ, तर उसले बिस्तारै भन्यो, हामीलाई अलि राम्री केटी चाहिएको थियो। मेरो मन चसक्क भयो। कामका लागि सिप हेर्ने होइन, अनुहार हेर्ने संसार पनि रहेछ। दिउँसो घाम निकै चर्कियो। मेरो शरीर कमजोर हुँदै गइरहेको थियो। 2 दिनदेखि केही नखाएकी म अब ठिकसँग हिँड्न पनि सकिरहेको थिइनँ। एउटा पार्कको बेन्चमा बसेँ। वरिपरि धेरै परिवारहरू थिए। साना साना बच्चाहरू चाउचाउ, बिस्कुट, फलफुल खाइरहेका थिए। एउटा सानो केटी आफ्नी आमाको काखमा बसेर केरा खाइरहेकी थिए। त्यो दृश्य देख्ने बित्तिकै मलाई आफ्नी आमा सम्झना आयो। आमाले कहिलेकाहीँ आफू भोकै बसेर मलाई अन्तिम गाँस दिनुहुन्थ्यो। म बरबराएँ, आमा, आज तपाईँको छोरी 2 दिनदेखि भोकै छे। मेरो आँखा फेरि भरिए। बेलुका हुन लाग्यो। भोकले अब पेट होइन, टाउको नै दुख्न थालेको थियो। हिँड्दा हिँड्दै एउटा बेकरी अगाडि पुगेँ। तातो रोटीको बास्ना आइरहेको थियो। त्यो बास्नाले मेरो आँखा रसायो। म धेरै बेर त्यहीँ उभिरहेँ। भित्र मानिसहरू हाँस्दै खाइरहेका थिए। मेरो हात अन्यासै खल्तीतिर गयो। आमाले राखिदिएको पैसा मैले निकाल्न खोजेँ, तर फेरि रोकेँ। यो पैसा सकियो भने भोलिको डरले आजको भोक जितिरहेको थियो। रात फेरि पर्न थाल्यो। आज कहाँ सुत्ने मलाई केही थाहा थिएन। म एउटा पुलमुनि गएर बसेँ। त्यहाँ केही सडक मान्छेहरू पनि थिए। कसैले मलाई केही भनेनन्। सायद उनीहरू पनि म जस्तै पीडित थिए। मैले झोला सिरानी बनाएँ। राजले दिएको रातो मफलर छातीमा च्यापेँ अनि आँखा चिम्लेँ, तर भोकले निदाउनै दिएन। मेरो पेट बिस्तारै बटारिँदै थियो। अचानक मलाई राजको आवाज सुनिएको जस्तो लाग्यो, प्रिया, तिमीले खाना खायौ? म झसङ्ग उठेँ। वरिपरि कोही थिएन। त्यो केवल मेरो भ्रम थियो। म फेरि रुन थालेँ, राज, तिमी भए आज मलाई भोकै बस्न दिने थिएनौ। त्यही बेला पुलमाथिबाट एकजना मध्यम उमेरकी महिला हिँड्दै आउँदै थिइन्। उहाँको नजर म माथि पर्यो। मलाई धेरै बेरसम्म हेरिरहनुभयो। सायद मेरो अनुहारमा 2 दिनको भोक, डर र निराशा स्पष्ट देखिएको थियो। उहाँ केही क्षण रोकिनुभयो। त्यसपछि बिस्तारै मेरो नजिक आउन थाल्नुभयो। म पुलमुनि बसेकी थिएँ। शरीरमा शक्ति थिएन। ओठ तिर्खाले फुटिसकेका थिए। 2 दिनदेखि पेटमा पानी बाहेक केही परेको थिएन। आँखाहरू धमिला भइरहेका थिए। मलाई लागिरहेको थियो सायद आज यही मेरो अन्तिम रात हुनेछ। त्यही बेला ती मध्यम उमेरकी महिला मेरो अगाडि आएर रोकिन्। उनको अनुहारमा दया थियो, तर मैले 2 दिनदेखि धेरै मानिसका अनुहार देखेकी थिएँ। त्यसैले अब कसैमाथि सजिलै विश्वास गर्न सक्दिनथेँ। उहाँ केही बेर चुपचाप मलाई हेरिरहनुभयो। त्यसपछि नरम स्वरमा सोध्नुभयो, छोरी, तिमी यहाँ एक्लै किन बसेकी? मैले केही उत्तर दिइनँ। उहाँ फेरि बस्नुभयो। नाम के हो तिम्रो? धेरै बेरपछि मैले बिस्तारै भने, प्रिया। घर कहाँ हो? अब कुनै घर छैन। मेरो उत्तर सुन्न साथ उहाँको अनुहार बदलियो। उहाँले गहिरो सास फेर्नुभयो। खाना खायो? मैले टाउको हल्लाएँ। हिजो प्रश्न गर्नुभयो, फेरि टाउको हल्लाएँ, अनि आज सोध्नुभयो। मेरो आँखा भरिए। 2 दिन भयो।
केही खाएकी छैन। मैले यति मात्र भने। उहाँका आँखामा पनि आँसु टिलपिलाए। सायद धेरै समयपछि कसैले मेरो पीडालाई महसुस गरेको थियो। उहाँ एक शब्द पनि नबोली नजिकैको पसलतिर जानुभयो। केही मिनेटपछि तातो रोटी, तरकारी र एउटा पानीको बोतल लिएर फर्किनुभयो। उहाँले खाना मेरो अगाडि राख्दै भन्नुभयो, पहिले खाऊ। म खाना हेरेर बसिरहेँ, हात उठेन। उहाँ अचम्म मान्नुभयो, किन नखाएको? मेरो आँसु झऱ्यो। यति धेरै खाना मैले कसरी खान सक्छु? उहाँ मुस्कुराउनु भयो, भोक लागेको बेला खाना खान पाइन्छ छोरी। म रुँदै पहिलो गाँस मुखमा हालेँ। त्यो तातो रोटी मलाई संसारकै मिठो परिकार लागिरहेको थियो। पहिलो गाँस निल्न साथ मेरो आँखा बन्द भयो। मलाई आफ्नी आमा सम्झना आयो। आमाले कहिलेकाहीँ आफ्नै भागको रोटी मलाई खुवाउनुहुन्थ्यो। म रोटी खान छोडेर रुन थालेँ। उहाँ अत्तालिनुभयो, के भयो? मैले टाउको हल्लाएँ, केही होइन, आमा सम्झेँ। उहाँको मुटु पग्लियो। उहाँले मेरो टाउको बिस्तारै सुमसुम्याउनु भयो। त्यो स्पर्श आमाको स्पर्श जस्तै लाग्यो। म फेरि डाँको छोडेर रोएँ। धेरै बेरपछि उहाँले सोध्नुभयो, के भयो तिमीलाई, घर किन छोड्यौ? म धेरै बेर मौन रहेँ। सबै कुरा कसरी भनौँ? राज, गाउँ, जात, बुबा, आमा सबै सम्झँदा घाँटी नै बन्द हुन्थ्यो। तर किन हो किन उहाँको अनुहार देखेर मलाई आफ्नै मान्छे जस्तो लाग्यो। मैले बिस्तारै सबै कुरा भन्न थालेँ। गाउँको गरिबी, खाली खुट्टाको बाल्यकाल, राजसँगको भेट, हाम्रो प्रेम, गाउँको अपमान, बुबाको आँसु र आफ्नो निर्णय। उहाँ एउटा शब्द पनि नबोली सुनिरहनुभयो। कहिलेकाहीँ उहाँका आँखाबाट पनि आँसु झर्थ्यो मेरो कथा सकिँदा। उहाँ निकै बेरसम्म मौन बस्नुभयो अनि बिस्तारै भन्नुभयो, छोरी, तिम्रो गल्ती प्रेम गर्नु होइन, गल्ती त यो समाजको सोच हो। मेरो आँखा फेरि रसाए। पहिलोपटक कसैले मलाई दोषी होइन भनेको थियो। उहाँले आफ्नो नाम बताउनु भयो, मेरो नाम करुणा हो। मैले आदरले टाउको झुकाएँ। करुणा नाम जस्तै उहाँको मन पनि करुणाले भरिएको थियो। उहाँ फेरि बोल्नुभयो, म एउटा संस्थामा काम गर्छु। त्यहाँ तिमी जस्तै पीडा भोगेका धेरै छोरीहरू छन्। यदि तिमी चाहन्छौ भने मसँग आऊ। म केही बेर चुप लागेँ। अझै पनि डर लागिरहेको थियो। 2 दिनमै मैले संसारको धेरै रूप देखिसकेकी थिएँ। सायद फेरि कसैले धोका दिन्छ कि। उहाँले मेरो मन बुझ्नुभयो, डराउनु पर्दैन, म तिमीलाई छोरी जस्तै राख्नेछु। त्यो वाक्य सुन्न साथ मेरो मन फेरि भक्कानियो। छोरी। 2 दिनदेखि कसैले मलाई त्यो शब्दले बोलाएको थिएन। मैले आँसु पुस्दै बिस्तारै टाउको हल्लाएँ। म तपाईँसँग जान्छु। उहाँ मुस्कुराउनु भयो। त्यो मुस्कानमा स्वार्थ थिएन, ममता थियो। मलाई थाहा थिएन भगवान्ले मेरो सबै ढोका बन्द गरेपछि यही एउटा ढोका खोलिदिनु भएको रहेछ। करुणा दिदीसँग म सँगै हिँडिरहेकी थिएँ। उहाँको पछि पछि पाइला चाल्दै गर्दा मेरो मनमा एउटा सानो आशा पलाएको थियो। सायद अब दुःख सकिन्छ, सायद अब दुई छाक खान पाइन्छ, सायद अब राति डराएर सडकमा सुत्नु पर्दैन। करुणा दिदीले मलाई एउटा सानो कार्यालयमा लैजानुभयो। त्यहाँ धेरै महिलाहरू आउजाउ गरिरहेका थिए। उहाँहरूले मलाई हेरेर मुस्कुराउनु भयो। धेरै समयपछि कसैले मलाई घृणाले होइन, सम्मानले हेरेको जस्तो लाग्यो। करुणा दिदीले मलाई तातो चिया दिनुभयो। प्रिया, डराउनु पर्दैन, अब तिमी एक्लो छैनौ। मेरो आँखाबाट फेरि आँसु झऱ्यो। मैले चुपचाप उहाँको खुट्टा छोएँ। दिदी, मसँग तपाईँलाई दिन केही छैन। उहाँले तुरुन्तै मलाई उठाउनुभयो। मलाई केही पनि चाहिँदैन, तिमी फेरि आफ्नो खुट्टामा उभिएको दिन त्यही नै मेरो सबैभन्दा ठुलो उपहार हुनेछ। केही दिन मैले त्यही संस्थामै बिताएँ। शरीर अलिकति निको भयो। 2 दिनको भोकले सुकेको अनुहारमा बिस्तारै रङ फर्किन थाल्यो। तर मन भने अझै राजमै अडिएको थियो। हरेक रात सुत्नु अघि म राजले दिएको रातो मफलर निकाल्थेँ, छातीमा राख्थेँ र चुपचाप रोएर निदाउँथेँ। एक दिन बिहान करुणा दिदीले मलाई बोलाउनु भयो, प्रिया, तिमी काम गर्न सक्छौ? मैले तुरुन्तै टाउको हल्लाएँ, जे पनि गर्छु। उहाँ केही बेर सोच्नुभयो, एउटा ठुलो घरमा घरको काम गर्ने मान्छे चाहिएको छ। भाँडा माझ्ने, कपडा धुने, सरसफाइ गर्ने काम धेरै हुन्छ। मैले एकछिन पनि नसोची भने म गर्छु, किनकि अब म कसैको भार बन्न चाहन्नथेँ। दिउँसो करुणा दिदी मलाई लिएर एउटा ठुलो घर अगाडि पुग्नुभयो। त्यो घर देख्दा म अचम्म परेँ। यति ठुलो घर मैले जीवनमा पहिलोपटक देखेकी थिएँ। अग्लो पर्खाल, फलामको ठुलो गेट, भित्र हरियो बगैँचा, दुई तले भवन, सबै कुरा कुनै चलचित्रको दृश्य जस्तो लागिरहेको थियो। करुणा दिदीले ढोका ढकढक्याउनु भयो। केही बेरपछि एउटी सजिएकी महिला बाहिर आइन्। उहाँ नै त्यस घरकी मालिकनी रहेछन्। उहाँले मलाई माथिदेखि तलसम्म हेर्नुभयो। यही केटी हो? करुणा दिदीले मुस्कुराउँदै भन्नुभयो, हो, धेरै दुःख भोगेकी छ, मेहनती छ। मालिकनीले चिसो स्वरमा भन्नुभयो, हेरौँ काम गर्न सके भने राख्छु। म चुपचाप उभिरहेँ। करुणा दिदी फर्किनु अघि मेरो हात समात्दै भन्नुभयो, के अप्ठ्यारो परे मलाई खबर गर। मैले मुस्कुराउने प्रयास गरेँ, हुन्छ दिदी।
उहाँ हिँडेर जानुभयो। म धेरै बेरसम्म उहाँलाई हेर्दै बसिरहेँ। किन हो किन? उहाँ टाढा जाँदै गर्दा मलाई फेरि एक्लै भएको महसुस हुन थाल्यो। त्यही दिनदेखि मेरो नयाँ जीवन सुरु भयो। बिहान 4 बज्नु अघि नै उठ्नु पर्थ्यो। सबैभन्दा पहिले आँगन सफा गर्ने, त्यसपछि भाँडा माझ्ने, कपडा धुने, भर्याङ पुस्ने, भान्सा सफा गर्ने, बगैँचामा पानी हाल्ने। दिन कहिले सुरु हुन्थ्यो कहिले सकिन्थ्यो थाहा नै हुँदैनथ्यो। पहिलो दिन म काम सकेर केही बेर बस्न खोजेकी थिएँ, त्यतिकैमा मालिकनीको ठुलो आवाज आयो, ओइ केटी। म हतारिँदै दौडिएँ, हजुर। बस्न कसले भन्यो? काम सकियो भनेर। काम सकियो? उहाँ रिसाउनु भयो। त्यो झ्याल पुछिस्, भण्डार कोठा सफा गरिस्, छत सफा गरेकी छेस्? म चुप लागेँ। जा, यो घरमा काम गर्ने मान्छे आराम गर्न आउँदैन। म फेरि कामतिर लागेँ। साँझ परिसकेको थियो, शरीर थकाइले गलिसकेको थियो। बिहानदेखि केही राम्रोसँग खाएकी पनि थिएन। मालिकनीले एउटा थाल मेरो अगाडि राखिदिनु भयो। त्यसमा बिहानको बाँकी भात र अलिकति तरकारी थियो। मैले केही नभनी खान थालेँ। मलाई त त्यो पनि अमृत लागिरहेको थियो। तर मालिकनीले तिरस्कारले भनिन्, यति खान पाउँदा पनि भाग्यमानी ठान्नुपर्छ। मैले टाउको झुकाएँ। कहिलेकाहीँ भोकले अपमान पनि निल्न सिकाउँदो रहेछ। त्यो रात मलाई सुत्न एउटा सानो अन्ध्यारो भण्डार कोठा दियो। न ओछ्यान न सिरक, भुइँमा एउटा पुरानो गुन्द्री मात्र। म त्यहीँ पल्टिएँ। राजले दिएको मफलर छातीमा राखेँ, आँखा बन्द गरेँ। आज पनि राजको अनुहार त्यही थियो। मैले बरबराएँ, राज, तिमीले मलाई सधैँ रुन दिन्न भनेका थियौ। हेर, आज तिम्री प्रिया फेरि एक्लै रोइरहेकी छे। मेरो सुकसुकाट त्यो अन्ध्यारो कोठाले मात्र सुनिरहेको थियो। त्यो घरमा आएको पहिलो हप्ता मलाई लागिरहेको थियो सबै मालिक यस्तै कडा स्वभावका हुँदा रहेछन्। मैले आफूलाई सम्झाएँ, प्रिया सहन सिक, दुःख त तिम्रो पुरानै साथी हो। तर दिन बित्दै जाँदा मैले बुझ्न थालेँ, यो कठोरता होइन, क्रूरता थियो। अब मेरा दिन बिहान 4 बजे होइन, 3:30 बजे सुरु हुन थाल्यो। घडी बज्नुभन्दा पहिले नै मालिकनीको ठुलो आवाज आउँथ्यो, ए केटी, उठेकी छैनस्? म हतारिँदै उठ्थेँ। नुहाउने समय थिएन, मुख धुने फुर्सद थिएन। पहिले आँगन बढार्ने, त्यसपछि भान्सामा चिया बनाउने। मालिक मालिकनी उनीहरूका दुई छोराछोरी पाहुना सबैका लागि फरक फरक चिया। त्यसपछि भाँडाको चाङ, कपडाको डङ्गुर, भर्याङ, झ्याल, बाथरुम, दिउँसो भान्सामा तरकारी काट्ने, फेरि भाँडा, फेरि सरसफाई। राति सबै सुतिसकेपछि मात्र मेरो काम सकिन्थ्यो। एक दिन भोकले मेरो टाउको निकै दुखिरहेको थियो। बिहानदेखि पानी बाहेक केही खाएकी थिइनँ। भान्सामा रोटी पाकिरहेको थियो। त्यसको बास्नाले मेरो पेट झन बटारिन थाल्यो। मैले सास गरेर बिस्तारै भने, मालिकनी। उताबाट आवाज आयो, के हो? अलिकति खाना। उहाँले मलाई हेरेर चिसो स्वरमा भन्नुभयो, पहिले काम सका, पछि खानु। मैले फेरि केही भनिनँ। काम सकिँदा रातको 9 बजिसकेको थियो। म भोकले थरथर कामिरहेको थिएँ। भान्सामा गएँ। भाँडामा केही भात बाँकी होला भन्ने आश थियो, तर भाँडाहरू खाली थिए। मालिकनीले कुकुरलाई समेत मासु मिसाएको खाना दिनुभएको थियो। मेरो लागि भने एउटा सानो स्टिलको कचौरामा चिसिएको भात र नुन, त्यति मात्र। म केही नबोली त्यही खाएँ। त्यो बेला मलाई आफ्नै आमाको एउटा कुरा याद आयो, छोरी, भोक लागेपछि सुक्खा भात पनि मिठो लाग्छ। तर त्यो दिन भातभन्दा धेरै नुनिलो मेरो आँसु थियो। दिनहरू बित्दै गए। मालिकनीको व्यवहार झन कठोर हुँदै गयो। कुनै दिन एउटा गिलास फुट्यो भने तेरो तलबबाट काट्छु। कुनै दिन बच्चाले सामान छरिदियो भने केरेर बसेकी थिइस्। कुनै दिन मालिक ढिलो उठे भने तैँले चिया ढिलो बनाइस्। गल्ती कसैको भए पनि दोष मेरो हुन्थ्यो। एक बिहान म धेरै थाकेकी थिएँ। रातभरि ज्वरो आएको थियो, तर काम भने रोकिएन। भर्याङ पुस्दै गर्दा मेरो आँखा अन्ध्यारो भयो। शरीरले साथ छोड्यो र म भर्याङमै लडेँ। ग्राम्म मेरो निधार भुइँमा ठोकियो। केही क्षण केही सुनिनँ। जब होस आयो, मालिकनी मेरो अगाडि उभिएकी थिइन्। मलाई उठाउनुको सट्टा उनी चिच्याइरहेकी थिइन्, नाटक गर्छे, काम गर्न मन छैन भने पहिले नै भन्नु पर्थ्यो। मैले उठ्ने प्रयास गरेँ, तर खुट्टाले साथ दिएन। मैले बिस्तारै भने, ज्वरो आएको छ। उनी हाँसिन्, ज्वरो रे, गरिबलाई पनि ज्वरो आउँछ? त्यो वाक्य सुनेर मेरो मनभित्र केही टुट्यो। के गरिब मानिस मानिस हुँदैन र? त्यो रात मेरो शरीर पोलिरहेको थियो, निधार सुन्निएको थियो, तर औषधि कसैले दिएन। म अन्ध्यारो भण्डार कोठामा गुन्द्रीमाथि पल्टिएँ। राजले दिएको रातो मफलर छातीमा राखेँ। बिस्तारै आँखा बन्द गरेँ। मलाई लाग्यो राज मेरो छेउमै बसेको छ। उसले फेरि मेरो निधार छोएर भनिरहेको छ, प्रिया, तिमीलाई ज्वरो आएको रहेछ। म झसङ्ग बिउजेँ। कोठामा कोही थिएन, केवल भित्ताको कुनामा टिमटिमाइरहेको एउटा सानो बत्ती थियो। म अनुहार छोपेर धेरै बेरसम्म रोइरहेँ।
भोलिपल्ट बिहान करुणा दिदी अचानक मलाई भेट्न त्यो घरमा आइपुग्नुभयो। उहाँले मलाई देख्ने बित्तिकै झसङ्ग हुनुभयो। प्रिया, तिम्रो अनुहार यस्तो किन सुकेको? निधारमा चोट कसरी लाग्यो? म केही बोल्न सकिनँ। मालिकले पछाडिबाट आएर हाँस्दै भन्नुभयो, लडे के हो, काम पनि राम्रोसँग गर्न सक्दिनँ। करुणा दिदीले केही भन्नु भएन, तर उहाँका आँखाले मेरो अनुहार पढिसकेका थिए। उहाँले बिस्तारै मेरो हात समात्नुभयो। मेरो नाडी कामिरहेको थियो। उहाँले एकछिन मेरो आँखामा हेर्नुभयो। त्यो क्षण मलाई लाग्यो उहाँले मेरो मौनताभित्र लुकेको सम्पूर्ण पीडा बुझिसक्नु भएको छ। करुणा दिदीले मेरो हात समातेर धेरै बेरसम्म केही बोल्नु भएन। उहाँको नजर मेरो निधारको चोटमा अडिएको थियो। मेरो गाला भासिएको थियो, ओठ सुकिसकेका थिए। 2 महिना अघि मलाई पुलमुनि भेट्दा भन्दा पनि म झन कमजोर देखिएकी थिएँ। उहाँले बिस्तारै सोध्नुभयो, प्रिया, साँच्चै लडेर लागेको हो? म स्तब्ध भएँ। मालिकनी केही पर उभिएर हाम्रो कुरा सुनिरहेकी थिइन्। मैले जबरजस्ती मुस्कुराउने प्रयास गरेँ। हो दिदी, भर्याङबाट लडेकी। उहाँले फेरि मेरो आँखामा हेर्नुभयो। सायद मेरो मुस्कानभन्दा मेरो आँसुले सत्य बोलिरहेको थियो। करुणा दिदी फर्कन लाग्नुभयो। जानु अघि उहाँले चुपचाप आफ्नो झोलाबाट एउटा सानो औषधिको पत्ता र केही फल निकालेर मेरो हातमा राख्नुभयो। राति खानु। मैले डराउँदै मालिकनीतिर हेरेँ। उहाँको अनुहार कडा थियो। करुणा दिदीले त्यो कुरा बुझ्नुभयो। उहाँले मालिकनीलाई हेर्दै भन्नुभयो, यसको स्वास्थ्य राम्रो छैन, अलिकति आराम पनि चाहिन्छ। मालिकनी हाँस्नुभयो, आराम गर्न ल्याएको हो र काम गर्न ल्याएको हो? हामीले पनि पैसा तिरेका छौँ। करुणा दिदी केही क्षण मौन बस्नुभयो। त्यसपछि बिस्तारै भन्नुभयो, पैसा तिर्दैमा मान्छे किनिएको हुँदैन। मालिकनीको अनुहार फेरि कसियो, हामीलाई सिकाउनु पर्दैन। करुणा दिदीले विवाद बढाउन चाहनु भएन। उहाँले मलाई एकपटक हेर्नुभयो, प्रिया, केही अप्ठ्यारो परे मलाई लुकेर पनि खबर गर। मैले टाउको मात्र हल्लाएँ, तर मनभित्र भने एउटै डर थियो, यदि मैले केही भने भने यो काम पनि गुम्छ। करुणा दिदी गएपछि मालिकनीको अनुहार फेरियो। उहाँले ढोका बन्द गर्दै रिसले भन्नुभयो, अब बाहिरका मान्छेसँग हाम्रो कुरा गर्छेस्? होइन, मैले भने। नाटक नगर, उनले भनिन्। मैले केही भनेको थिइनँ। त्यसैले त तेरो अनुहार हेरेर सबै बुझिहाल्छन्। म चुप लागेँ। मौन नै मेरो रक्षा थियो, तर त्यो मौनले पनि मलाई बचाउन सकेन। त्यो दिनदेखि मेरो काम झन बढाइयो। अब बिहानदेखि बेलुकासम्म मात्र होइन, राति पाहुना आए भने उनीहरू सुतुन्जेल जागा बस्नु पर्थ्यो। भाँडा माझ्ने, चिया बनाउने, फेरि सरसफाई। मेरो शरीर दिनदिनै गल्दै गइरहेको थियो। एक साँझ मालिक घरमा केही साथीहरू लिएर आउनुभयो। ठुलो भोज भयो। म बिहानदेखि भान्सामै दौडिरहेको थिएँ। सबै पाहुनाले खाइसकेपछि भाँडाको पहाड मेरो अगाडि थियो। रातको 12 बजिसकेको थियो। सबैजना सुत्न गए। म भने एक्लै भान्सामा भाँडा माझिरहेकी थिएँ। हात साबुनले चिरा चिरा परेका थिए। पानीको चिसोले औँलाहरू सुन्निएका थिए। त्यही बेला पछाडिबाट बिस्तारै कसैको पाइला सुनियो। म फर्किएँ। मालिक उभिनु भएको थियो। अझै नसुते कि? मैले सम्मानका साथ टाउको झुकाएँ। काम सकिएको छैन। उहाँ केही बेर मलाई हेरिरहनुभयो। त्यो नजर मलाई असहज लाग्यो। उहाँ बिस्तारै मेरो नजिक आउनुभयो। यति धेरै काम गर्छौ, थाक्छौ होला। मैले एक पाइला पछि हटेँ। ठिक छु। उहाँ मुस्कुराउनु भयो। डराए कि किन? मेरो मनमा एकाएक त्यो होटलको मालिक सम्झना आयो, जसले पहिलो दिन मलाई भित्र बोलाएको थियो। मेरो सास छिटो चल्न थाल्यो। म भाँडा सकाउँछु। म फेरि भाँडा माझ्न थालेँ। उहाँ केही क्षण त्यहीँ उभिरहनुभयो, त्यसपछि मात्र फर्किनुभयो। तर उहाँको त्यो नजरले मेरो मनमा ठुलो डर छोडेर गयो। त्यो रात म भण्डार कोठामा गएर धेरै बेरसम्म निदाउन सकिनँ। बारम्बार लागिरहेको थियो, यो घरभित्र केही ठिक छैन। मैले राजले दिएको रातो मफलर छातीमा च्यापेँ। आँखा बन्द गर्दै बरबराएँ, राज, म धेरै थाकिसकेँ, तर तिम्रो प्रिया अझै हार मानेकी छैन। त्यो रातपछि मालिकको नजरबाट म झन् धेरै डराउन थालेँ। उहाँ मसँग धेरै कुरा गर्नुहुन्थ्यो, तर जहिले पनि मेरो वरिपरि घुमिरहनुहुन्थ्यो। म भान्सामा गएँ, उहाँ पनि त्यतै। म आँगन सफा गरिरहेकी भए उहाँ झ्यालबाट हेरिरहनुहुन्थ्यो। पहिले मलाई लाग्थ्यो सायद मेरो भ्रम हो, तर दिन बित्दै जाँदा त्यो डर सत्य बन्दै गयो। एक बिहान मालिकले छोराछोरी लिएर माइत जानुभयो। जाँदा मलाई भन्नुभयो, आज बेलुकासम्म आउँदिनँ, घर राम्ररी हेर्नु हुन्छ। मालिक पनि अफिस जानुभएको थियो। घर सुनसान थियो। मैले सधैँ झैँ सबै काम सकाएँ। दिउँसो अलिकति फुर्सद पाउँदा भण्डार कोठामा बसेर राजले दिएको रातो मफलर निकालेँ। धेरै दिनपछि म खुलेर रोएँ। राज, तिमी अहिले कहाँ छौ? तिमीले खाना खान्छौ कि खाँदैनौ? मलाई सम्झिछौ कि बिर्स्यौ? मेरो प्रश्नहरूको उत्तर दिने कोही थिएन, केवल आँसु थिए।
साँझ पर्न थालेको थियो। म भान्सामा रातिको खाना तयार गरिरहेको थिएँ। त्यतिकैमा मुख्य ढोका खोल्ने आवाज आयो। मालिक अपेक्षाभन्दा धेरै छिटो फर्किनु भएको रहेछ। नमस्ते, मैले टाउको झुकाएँ। उहाँले केही उत्तर दिनु भएन, सिधै भित्र जानुभयो। म फेरि आफ्नो काममा लागेँ। राति करिब 8 बजेतिर मैले खाना टेबलमा राखिदिएँ। उहाँ एक्लै बस्नुभएको थियो। खाना तयार भयो, तिमी पनि यतै बस। म झस्केँ, म पछि खान्छु। मैले भनेको सुनेनौ? उहाँको स्वर फेरि कडा भयो। म डराउँदै उभिरहेँ। उहाँले केही बेर मलाई हेर्नुभयो। त्यो नजर पहिलेभन्दा अझ असहज थियो। तिमी धेरै राम्री रहेछौ। मेरो शरीर एकाएक काम्यो। मैले टाउको झुकाएँ। म भाँडा मिलाएर आउँछु। म फर्किन खोजेँ। उहाँले बिस्तारै भन्नुभयो, डराउनु पर्दैन। मेरो पाइला झन् छिटो भयो। म भान्सातिर दौडिएँ। रातको करिब 9:30 बजेको थियो। सबै काम सकेर म आफ्नो सानो कोठातिर जाँदै थिएँ। त्यतिकैमा मेरो पछाडिबाट फेरि आवाज आयो, प्रिया। म रोकिएँ। मालिक ढोकामा उभिनु भएको थियो। यता आऊ। के काम थियो? प्रश्न गरेँ। अलिकति कुरा गर्नु छ। म डरले कामिरहेकी थिएँ। भोलि गरौँला, मैले भने। उहाँले भन्नुभयो, होइन अहिले। उहाँ एक पाइला अगाडि बढ्नुभयो। मैले दुई पाइला पछि हटेँ। मलाई सुत्न जानु छ। उहाँ मुस्कुराउनु भयो। यति किन डराए कि? त्यो मुस्कान मानिसको होइन, भोकाएको ब्वाँसोको जस्तो लागिरहेको थियो। म एकछिन पनि त्यहाँ बसिनँ। दौडेर आफ्नो भण्डार कोठाभित्र पसेँ। भित्र पस्ने बित्तिकै ढोकाभित्रबाट चुक्को लगाएँ। मेरो सास फुलेको थियो। म ढोकामा अडेस लागेर बसेँ। बाहिर केही क्षणसम्म पाइला सुनिएन। त्यसपछि सबै शान्त भयो। तर मेरो मन शान्त भएन। त्यो रात मैले आँखै चिम्लिन सकिनँ। एउटै डरले सताइरह्यो, यदि यो घर पनि मेरो लागि सुरक्षित छैन भने अब म कहाँ जाउँ? बिहान भएपछि मैले निधारमा पानी छ्यापेँ। आफैलाई ऐनामा हेरेँ। म आफ्नै अनुहार चिन्न सकिरहेको थिइनँ। आँखा मुनि कालो घेरा, गाला भाँसिएका, अनुहारमा मुस्कानको नामोनिशान थिएन। त्यही बेला करुणा दिदीको कुरा सम्झेँ, केही अप्ठ्यारो परे मलाई खबर गर। मेरो मनले पहिलो पटक भन्यो, अब चुप लागेर बस्नु हुँदैन। तर अझै पनि एउटा डरले मलाई रोकिरहेको थियो। यदि मैले यो काम छोडेँ भने फेरि सडकमै पुग्ने त होइन। त्यही दोधारमा उभिएकी म जीवनको अर्को ठुलो निर्णय लिन बाध्य हुन लागेकी थिएँ। त्यो बिहान मैले धेरै पटक करुणा दिदीलाई फोन गर्ने सोचेँ, तर फोन गर्न सकिनँ, किनकि मसँग मोबाइल नै थिएन। घरमा आएदेखि मैले बाहिरको संसारसँगको सम्पर्क गुमाइसकेको थिएँ। राजसँग त धेरै पहिले नै छुटिएको थिएँ। अब करुणा दिदीसम्म पुग्ने बाटो पनि बन्द भएको थियो। त्यो दिन काम गर्दै गर्दा मेरो मन कतै लागेन। हातले भाँडा माझिरहेको थियो। मन भने एउटै कुरा सोचिरहेको थियो, यहाँ बस्नु ठिक हो कि होइन। अचानक मेरो हातबाट एउटा चाइनाको कप चिप्लियो। छिङ्रिङ्ग गर्यो। कप दुई टुक्रा भयो। मेरो अनुहार फिक्का भयो। मालिकनी दौडिँदै आइन्, के गरिस्? म डरले काम्दै भने, हात चिप्लियो। उहाँले केही पनि नसुने मेरो गालामा जोडले थप्पड हान्नुभयो। मेरो कान नै बज्न थाल्यो। थाहा छ यो कपको मूल्य? मैले भने, माफ गर्नुहोस्। उसले भने, माफीले पैसा आउँछ? मैले टाउको झुकाएँ। उहाँले रिसाउँदै भन्नुभयो, यो महिनाको तलबबाट काटिन्छ। मेरो मन चसक्क भयो। अझै त मैले एउटा रुपियाँ पनि हातमा पाएकी थिइनँ। त्यो दिन बेलुका ढोकामा घन्टी बज्यो। मालिकनीले मलाई ढोका खोल्न भन्नुभयो। ढोका खोलेँ। अगाडि करुणा दिदी उभिनु भएको थियो। उहाँलाई देख्ने बित्तिकै मेरो आँखामा चमक आयो। दिदी, उहाँ मुस्कुराउनु भयो। कस्ती छेस्? ठिक छु, मैले उत्तर त दिएँ, तर मेरो स्वरले नै सत्य बोलेको थियो। करुणा दिदीले मेरो सुन्निएको गाला देख्नुभयो। प्रिया, तिम्रो गाला किन सुन्निएको? म अत्तालिएँ, केही होइन। त्यतिकैमा मालिकनी पछाडिबाट आइन्, लडेर लागेको हो। करुणा दिदीले उहाँतिर हेर्नुभयो, फेरि मतिर। उहाँले केही बोल्नु भएन, तर उहाँको आँखाले मेरो झुट समातिसकेको थियो। केही बेरपछि मालिकनी भित्र जानुभयो। करुणा दिदीले मौका पाएर बिस्तारै मेरो हात समात्नुभयो। साँचो भन प्रिया, तिमी यहाँ खुसी छेउ? मेरो ओठ कामे। मैले बोल्न खोजेँ, तर डरले शब्द नै निस्केन। उहाँले फेरि भन्नुभयो, डराउनु पर्दैन, मसँग झुट नबोल। मेरो आँखाबाट अचानक आँसु बग्न थाले। मैले धेरै रोक्ने प्रयास गरेँ, तर 2 महिनादेखि थुनिएको पीडा अब रोकिएन। म सुकसुक रुन थालेँ। करुणा दिदीले सबै बुझ्नुभयो। उहाँले बिस्तारै मेरो काँध समातेर भन्नुभयो, तिमीलाई यहाँ दुःख दिएका छन् होइन? मैले बिस्तारै टाउको हल्लाएँ। खाना पनि राम्ररी दिँदैनन्। फेरि टाउको हल्लाएँ। काम धेरै गराउँछन्। म फेरि रोएँ। उहाँको आँखामा पनि आँसु भरियो। उहाँले गहिरो सास फेर्दै भन्नुभयो, बस अब धेरै सहनु पर्दैन। मेरो मुटु एक्कासी धड्कियो। दिदी, म तिमीलाई यहाँबाट निकाल्छु। मैले डराउँदै वरिपरि हेरेँ, तर डराउनु पर्दैन, काम फेरि पाइन्छ, जीवन फेरि पाइँदैन। त्यो वाक्यले मेरो मनभित्र केही भत्कियो। साँच्चै म काम बचाउन खोज्दै गर्दा आफूलाई नै गुमाइरहेकी थिएँ। करुणा दिदी जान लाग्नुभयो। जाँदा जाँदै उहाँले मेरो हातमा चुपचाप एउटा सानो कागज राख्नुभयो। त्यसमा एउटा फोन नम्बर लेखिएको थियो। उहाँले बिस्तारै भन्नुभयो, कुनै दिन धेरै अप्ठ्यारो पर्यो भने छिमेकीको फोनबाट भए पनि मलाई खबर गर्नु। मैले त्यो कागज मुठीभित्र कसेर समातेँ। त्यो केवल एउटा नम्बर थिएन, त्यो मेरो बाँकी रहेको आशा थियो। त्यो रात म धेरै दिनपछि अलिकति ढुक्क भएर सुतेँ, किनकि अब संसारमा कम्तीमा एउटा मान्छे त थियो जसले मेरो पीडा देखेको थियो। करुणा दिदी गएको भोलिपल्ट बिहानदेखि नै मेरो मन अशान्त थियो। उहाँले दिएको सानो कागज मैले ब्लाउजको भित्री कुनामा लुकाएर राखेकी थिएँ। बारम्बार हातले छम्थेँ। त्यो कागजले मलाई साहस दिइरहेको थियो, तर मलाई थाहा थिएन आजको दिन मेरो जीवनको सबैभन्दा डरलाग्दो दिन बन्नेछ। त्यो दिन मालिकनी आफ्नी आमालाई भेट्न बाहिर जानुभयो। जाँदा उहाँले भन्नुभयो, बेलुका ढिलो हुन्छ, घर राम्रोसँग हेर्नु हुन्छ। मालिक पनि अफिस जानुभएको थियो। म सधैँ चाहिँ काममा लागेँ। दिउँसोसम्म सबै काम सकियो। घर असाध्यै शान्त थियो। म भण्डार कोठामा गएर केही बेर बसेँ। थकाइले ढाड सिधा गर्नै सकिन्नथ्यो। त्यही बेला बाहिर गेट खुल्ने आवाज आयो। म अचम्म परेँ, मालिक यति चाँडै? झ्यालबाट हेरेँ, हो उहाँ नै हुनुहुन्थ्यो। उहाँ सिधै भित्र आउनुभयो। अनुहार केही अनौठो देखिन्थ्यो, आँखा रातिएका थिए। म बिस्तारै भान्सातिर लागेँ। चिया बनाइदिउँ? मैले सोधेँ। बनाऊ। उहाँ सोफामा बस्नुभयो। म चिया बनाएर अगाडि राखिदिएँ। उहाँले कप उठाउनु भएन, बरु मलाई नै हेरिरहनुभयो। त्यो नजरले मेरो मन फेरि डरले भरियो। प्रिया, तिमीलाई यहाँ बस्न गाह्रो छ? मैले केही सोचेर उत्तर दिएँ, काम त सबै ठाउँमा गर्नुपर्छ। उहाँ हल्का मुस्कुराउनु भयो। तिमी धेरै सोझी छेउ। म केही बोलिनँ। डराउँछौ मसँग? मैले टाउको झुकाएँ। मालिकसँग डराउनु स्वाभाविक हो। उहाँ उठ्नुभयो, बिस्तारै मेरो नजिक आउनुभयो। मेरो खुट्टा आफै पछि हट्न थाले। किन पछि हटे कि? म भान्सामा काम छ। अहिले काम छैन। मेरो मुटु यति जोडले धड्किरहेको थियो कि आवाज बाहिरै सुनिन्छ कि जस्तो लाग्यो। म तुरुन्तै भान्सातिर हिँड्न खोजेँ। उहाँले मेरो अगाडि आएर बाटो छेक्नुभयो। मालिक, मलाई काम गर्न दिनुहोस्। उहाँको स्वर फेरियो। यति डराउनु पर्दैन। मेरो हात चिसो भयो, सास अड्कियो। मैले कामिरहेको स्वरमा भने, म कृपया आफ्नो कोठामा जान्छु। उहाँ केही क्षण मौन बस्नुभयो। त्यसपछि म बाटो छोडेर छिटो छिटो भण्डार कोठातिर दौडेँ। भित्र पस्ने बित्तिकै ढोका बन्द गरेँ। भित्रबाट चुकुल लगाएँ। मेरो सास शरीर कामिरहेको थियो। म ढोकामा आडेस लागेर बसेँ। आँसु आफै बग्न थाले। बाहिर केही बेर पाइला हिँडेको आवाज आयो। ढोकाको ह्यान्डल एकपटक चल्यो। मेरो सास नै रोकियो। म दुवै हात जोडेर भगवानसँग प्रार्थना गर्न थालेँ, हे भगवान, मलाई फेरि कसैको हातमा नपार्नुहोस्। केही क्षणपछि पाइलाको आवाज टाढिँदै गयो। घर फेरि शान्त भयो, तर मेरो मनभित्रको डर भने शान्त भएन। त्यो साँझ मालिकनी घर फर्किनुभयो। मालिक सामान्य जस्तै व्यवहार गर्न थाल्नुभयो, मानौ केही भएकै थिएन। तर मेरो लागि सबै कुरा बदलिसकेको थियो। अब त्यो घरमा एउटा क्षण पनि सुरक्षित महसुस हुन छोडेको थियो। राति भण्डार कोठामा गएपछि मैले धेरै बेरसम्म राजले दिएको रातो मफलर अँगालोमा च्यापेर रोएँ। राज, म धेरै लडेँ, धेरै सहेँ, तर अब मसँग शक्ति सकिँदै गएको छ। त्यसपछि मैले कामिरहेको हातले ब्लाउजभित्र लुकाएको सानो कागज निकालेँ। करुणा दिदीको नम्बर। त्यो नम्बर हेर्दै मैले मनमा नै निर्णय गरेँ, अब म चुप लागेर बस्ने छैन। भोलि जुनसुकै हालतमा म करुणा दिदीसम्म खबर पुर्याउने छु। त्यो रात मलाई एकछिन पनि निन्द्रा लागेन। ढोकाको सानो प्वालबाट बाहिर हेर्दै बसेँ। कतै फेरि मालिक आउँछन् कि, कतै फेरि ढोका बज्छ कि। डरले मेरो शरीर कामिरहेको थियो। मलाई पहिलोपटक महसुस भयो, डरले पनि मानिसलाई जिउँदै मार्दो रहेछ। बिहान हुन साथ म सधैँ झैँ काममा लागेँ, तर आज मेरो मनमा एउटा निर्णय थियो, आज जे भए पनि करुणा दिदीसम्म खबर पुर्याउनुपर्छ। मालिकनीले मलाई बजारबाट तरकारी ल्याउन पैसा दिइन्, छिटै फर्किनु हुन्छ। मैले टाउको हल्लाएँ। ए मौका थियो। बजार पुग्ने बित्तिकै मेरो आँखा वरिपरि दौडियो। कसैसँग मोबाइल मागौँ, कसलाई विश्वास गरौँ, यदि मालिकनीलाई थाहा भयो भने। यही सोच्दै म एउटा सानो किराना पसल अगाडि रोकेँ। त्यहाँ 50-55 वर्षका एकजना दाई बस्नुभएको थियो। मैले साहस गरेर बिस्तारै भने, दाई, ए बहिनी, के चाहियो? एउटा फोन गर्न मिल्ला? उहाँले मलाई हेर्नुभयो। सायद मेरो डर उहाँले बुझ्नुभयो। गर न। उहाँले आफ्नो मोबाइल मेरो हातमा दिनुभयो। मेरो हात कामिरहेको थियो। मैले करुणा दिदीको नम्बर मिलाएँ। घन्टी गयो। 1 2 3। हेलो। उताबाट करुणा दिदीको आवाज आयो।
म बोलेँ, दिदी। उहाँले तुरुन्तै चिन्नुभयो, प्रिया के भयो नानी? मेरो आँसु रोकिएन। दिदी, मलाई यहाँबाट लैजानुहोस्, म धेरै डराएकी छु। उताबाट केही क्षण मौनता छायो। त्यसपछि करुणा दिदीको स्वर गम्भीर भयो, तिमी अहिले कहाँ छेउ? मैले पसलको नाम र ठेगाना बताएँ। उहाँले छोटो उत्तर दिनुभयो, कतै नजाऊ, म आउँदैछु। करिब 40 मिनटपछि सेतो गाडी त्यही पसल अगाडि आएर रोकियो। करुणा दिदी गाडीबाट हतारिँदै ओर्लिनुभयो। मलाई देख्ने बित्तिकै उहाँले केही पनि सोध्नु भएन, सिधै अँगालो हाल्नुभयो। त्यो अँगालो मेरो आफ्नै आमाको अँगालो जस्तै थियो। म उहाँको काँधमा टाउको राखेर डाँको छोडेर रोएँ, दिदी, म अब त्यहाँ फर्किन्न। उहाँले मेरो टाउको सुमसुम्याउँदै भन्नुभयो, फर्किनु पनि पर्दैन, आजदेखि तिमी सुरक्षित छौ। करुणा दिदी मलाई सिधै संस्थामा लिएर जानुभयो। पहिले एउटा सानो क्लिनिकमा लैजानुभयो। डाक्टरले मेरो जाँच गर्नुभयो। रक्तचाप निकै कम थियो, शरीरमा कमजोरी थियो, निधारको चोट अझै निको भएको थिएन। डाक्टरले केही औषधि लेखिदिँदै भन्नुभयो, यो केटीले धेरै दिनदेखि राम्रोसँग आराम पाएकी छैन। करुणा दिदी चुपचाप सुनिरहनु भएको थियो। उहाँको आँखामा रिस पनि थियो, दुःख पनि। बेलुका हामी संस्थामा फर्क्यौँ। त्यहाँका सबै दिदीबहिनीहरूले मलाई देख्ने बित्तिकै सोधे, अब ठिक छौ? मैले पहिलो पटक डर्न लागेछु भन्न सकेँ। त्यो रात धेरै महिनापछि मैले सफा ओछ्यानमा सुत्ने मौका पाएँ। सुत्नु अघि करुणा दिदी मेरो छेउमा आएर बस्नुभयो। प्रिया। हजुर। अब एउटा कुरा राम्रोसँग सुन। मैले उहाँतिर हेरेँ। दुःखबाट भागेर जीवन बन्द हुँदैन, त्यसलाई जित्न सिक्नुपर्छ। तिमी पढ्न चाहन्छौ? म अचम्म परेँ। म? हो, मेरो उमेर। उहाँ मुस्कुराउनु भयो। सिक्नका लागि उमेर होइन, इच्छा शक्ति चाहिन्छ। मेरो आँखाबाट फेरि आँसु झऱ्यो। मलाई राजको कुरा याद आयो। खोलाको बगरमा बसेर उसले मलाई पहिलो अक्षर सिकाएको दिन उसले भनेको थियो, एक दिन तिमी धेरै पढ्नेछौ प्रिया। मैले करुणा दिदीलाई हेरेर बिस्तारै भने, दिदी, म पढ्न चाहन्छु, धेरै पढ्न चाहन्छु। यति पढ्न चाहन्छु कि कुनै दिन अर्को प्रिया रोइरहेको देखेँ भने उसको हात समात्न सकौँ। करुणा दिदी मुस्कुराउनु भयो, तर उहाँका आँखाबाट आँसु झरिरहेका थिए। त्यो रात धेरै समयपछि मैले भगवान्सँग पहिलोपटक गुनासो गरिनँ, केवल एउटा धन्यवाद भने, किनकि उहाँले मेरो जीवनबाट सबै मान्छे खोसे पनि करुणा दिदी जस्तो एउटा मान्छे भने पठाइदिनु भएको थियो। दिन बिते, महिना बिते, महिना वर्षमा बदलियो। करुणा दिदीको साथ पाएपछि मेरो जीवन बिस्तारै फेरिन थाल्यो। उहाँले मलाई काम मात्र सिकाउनु भएन, फेरि बाँच्न पनि सिकाउनु भयो। बिहान संस्थाको काम गर्थे, दिउँसो पढ्थेँ, राति किताब लिएर बस्दा मलाई खोलाको बगर सम्झना आउँथ्यो। राजले पहिलोपटक क लेख्न सिकाएको दिन सम्झन्थेँ। त्यो सम्झना आउँदा म किताब बन्द गरेर केही बेर रुन मन लाग्थ्यो। तर करुणा दिदीले एउटा कुरा बारम्बार भन्नुहुन्थ्यो, विगत सम्झनु नराम्रो होइन प्रिया, तर विगतमै बाँच्न थाल्यौ भने भविष्य मर्छ। त्यसैले मैले आँसु पुछ्थेँ, फेरि किताब खोल्थेँ। वर्षौँको मेहनतपछि मैले माध्यमिक तहको परीक्षा पनि पास गरेँ। त्यो नतिजा आएको दिन म करुणा दिदीको खुट्टामा ढोग्न पुगेँ। उहाँले तुरुन्तै मलाई उठाउनु भयो। आज मलाई होइन, आफ्नो मेहनतलाई सम्मान गर। मेरो आँखाबाट आँसु बगिरहेका थिए। यदि त्यो दिन पुलमुनि करुणा दिदीले मलाई नउठाउनु भएको भए सायद म आज बाँचेकी हुने थिइनँ। संस्थामा आउने नयाँ छोरीहरूलाई म आफै पढाउन थालेँ। कसैलाई अक्षर चिन्न सिकाउँथेँ, कसैलाई लेख्न सिकाउँथेँ, कसैलाई आफ्नै खुट्टामा उभिन हौसला दिन्थेँ। जब उनीहरू रोइरहेका हुन्थे, म उनीहरूको काँधमा हात राखेर एउटै कुरा भन्थेँ, म पनि तिमीहरूकै ठाउँबाट उठेकी हुँ। उनीहरू अचम्म मान्थे, किनकि उनीहरूले मेरो वर्तमान देख्थे, मेरो विगत कसैले देखेको थिएन। तर एउटा कुरा भने कहिले पनि बदलिएन। मेरो सानो बाकसभित्र अझै पनि दुईवटा कुरा सुरक्षित थिए, राजले दिएको रातो मफलर र उसले पहिलोपटक लेखेको त्यो चिठी। हरेक वर्ष मेरो जन्मदिनमा म त्यो बाकस खोल्थेँ, मफलर छातीमा च्याप्थेँ र धेरै वर्षमा चुपचाप बसिरहन्थेँ। मलाई थाहा थिएन राज कहाँ थियो, बिहे गर्यो कि गरेन, बाँचिरहेको थियो कि थिएन, तर मैले उसलाई भगवान्सँग सधैँ खुसी रहोस् भनेर मात्र माग्थेँ। एक दिन करुणा दिदीले भन्नुभयो, प्रिया, भोलि एउटा कार्यक्रममा जानुपर्छ। कस्तो कार्यक्रम? दलित, गरिब र हिंसामा परेका महिलाहरूको शिक्षाबारे गोष्ठी छ, तिमी पनि आफ्नो अनुभव सुनाऊ। म डराएँ, म बोल्न सक्दिनँ दिदी। उहाँ हाँस्नुभयो, तिमीले जीवन जितेकी छौ, मञ्च त सजिलै जित्छौ। भोलिपल्ट म पहिलोपटक ठुलो सभा हलमा पुगेँ। धेरै मानिसहरू थिए, शिक्षक, पत्रकार, समाजसेवी, विद्यार्थी, सबै आफ्नो आफ्नो ठाउँमा बसिरहेका थिए। म पछाडिको कुर्सीमा चुपचाप बसेँ। कार्यक्रम सुरु भयो। एकपछि अर्को वक्ताले बोले। म भने आफ्नै पालोको डरले हात पसिनाले भिजाइरहेकी थिएँ। त्यही बेला सञ्चालकले अर्को अतिथिको नाम घोषणा गरे।
अब सामाजिक अभियन्ता तथा शिक्षाकर्मी श्री राज अधिकारीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछौँ। राज, यो नाम सुन्न साथ मेरो मुटुले एकछिन धड्कनै बिर्स्यो। मैले बिस्तारै टाउको उठाएँ, मञ्चतिर हेरेँ। एकजना युवक बिस्तारै मञ्चमा उक्लिँदै थियो। पहिलेभन्दा अलि परिपक्व, अनुहारमा हल्का दारी, आँखामा उही शान्त गहिराई। म एकपटक हेरिरहेँ, मेरो सास अड्कियो। ऊ राज नै थियो। 7-8 वर्षभन्दा धेरै बितेका थिए, तर उसको हिँडाइ, उसको मुस्कान, उसको आँखाको चमक केही पनि बदलिएको थिएन। मेरा हातहरू काम्न थाले, आँखा धमिला भए। मैले आफूलाई सम्हाल्न खोजेँ, तर सकिनँ। आँसु आफै बग्न थाले। उता राजले मञ्चबाट बोल्न सुरु गरिसकेको थियो। कहिलेकाहीँ समाजले मानिसहरूलाई जातका आधारमा छुट्याउँछ, तर मैले जीवनमा एउटी यस्तो मान्छे देखेको छु जसले मलाई मानवता सिकाइन्। मेरो मुटु एक्कासी जोडले धड्कियो। ऊ केही क्षण रोकियो। उसको आँखा हलभरि घुम्यो र अचानक हाम्रो आँखा जुध्यो। समय रोकियो। न उसले बोल्न सक्यो, न म सास फेर्न सकेँ। वर्षौँदेखि मनभित्र लुकाएर राखेको एउटा नाम, एउटा अनुहार आज मेरो अगाडि जीवित उभिएको थियो। मेरो र राजको आँखा जुधेको त्यो क्षण मलाई लाग्यो संसार रोकिएको छ। मञ्चमा उभिएको राज पनि स्तब्ध थियो। मेरो शरीर कामिरहेको थियो। म उठेर बाहिर निस्कन खोजेँ, किनकि यति वर्षपछि उसलाई कसरी सम्मान गर्ने, तर मेरो खुट्टाले साथ दिएन। राज केही क्षण मौन रह्यो। हलभरि बसेका मानिसहरू उसैतिर हेर्दै थिए। उसले गहिरो सास फेर्यो, पानीको एक सानो घुड्को पियो अनि फेरि बोल्न थाल्यो। जीवनले मलाई एउटा कुरा सिकाएको छ, साँचो प्रेम कहिले पनि घृणामा बदलिँदैन। कहिलेकाहीँ परिस्थिति मानिसभन्दा ठुलो हुन्छ, त्यसैले कसैलाई दोष दिनुभन्दा पहिले उसको पीडा बुझ्न सिक्नुपर्छ। मेरो आँखा झन् भरिए। मलाई थाहा भयो उसले मलाई कहिले पनि दोष दिएको रहेनछ। कार्यक्रम सकियो। सबै मानिसहरू बाहिर निस्कन थाले। म भने हलको पछिल्लो कुनामा उभिएकी थिएँ। मेरो मन भाग्न पनि खोजिरहेको थियो र उसलाई एकपटक भेट्न पनि। त्यतिकैमा पछाडिबाट परिचित स्वर आयो, प्रिया। त्यो आवाज सुन्ने बित्तिकै मेरो आँखाबाट आँसु झर्यो। म बिस्तारै फर्केँ। राज मेरो अगाडि उभिएको थियो। हामी बीच केही हातको दूरी थियो, तर बीचमा वर्षौँको बिछोड उभिएको थियो। धेरै बेरसम्म हामी दुवै केही बोल्न सकेनौँ। राजले पहिले मौनता तोड्यो। कस्तो छ? मैले आँसु पुस्दै मुस्कुराउने प्रयास गरेँ। ठिक छु। उसले मेरो अनुहार हेर्दै बिस्तारै भन्यो, झुट बोल्न अझै सिकिन रहेछौ। म हल्का हाँसेँ। त्यो हाँसोसँगै आँसु पनि झरिरहे। राजले कामिरहेको स्वरमा सोध्यो, किन गएकी थियौ? यो प्रश्न मैले वर्षौँदेखि सुन्न डराएकी थिएँ। मैले झोलाबाट एउटा पुरानो रातो मफलर निकालेँ। त्यससँग राजले वर्षौँ अघि दिएको चिठी पनि। उसले ती दुवै वस्तु हेर्दा उसको आँखामा पनि आँसु भरियो। मैले बिस्तारै भने, म तिमीलाई छोडेर गएकी होइन राज, म तिमीलाई बचाउन गएकी थिएँ। मैले गाउँमा भएको सबै कुरा सुनाएँ। बुबाको अपमान, आमाको आँसु, सामाजिक बहिष्कार, त्यो घरको पीडा, करुणा दिदी, सबै कुरा। राज एउटा शब्द पनि नबोली सुनिरह्यो। मेरो कुरा सकिएपछि उसले आफ्नो कोटको भित्री खल्तीबाट एउटा पुरानो पहेँलो भइसकेको कागज निकाल्यो। म चकित भएँ। त्यो मैले वर्षौँ अघि लेखेको अन्तिम चिठी थियो। उसले त्यो चिठी छातीमा राख्दै भन्यो, यो आजसम्म मसँग छ। हरेक जन्मदिनमा पढ्थेँ, हरेक वर्ष तिमीलाई खोज्थेँ, तर भेटिनँ। मेरो सास अड्कियो। तिमीले बिहे गर्यौ? उसले हल्का मुस्कुराउँदै टाउको हल्लायो। गरिन। किन? छोटो उत्तर थियो। मनले मानेन। मेरो आँखा फेरि भरियो। मैले पनि सत्य भने, मैले पनि बिहे गरिनँ, किनकि माया त एकचोटि मात्र गरेको थिएँ। हामी दुवै आँखामा आँसु टिलपिल बनाएर बसिरहेका थियौँ, तर त्यो आँसुमा गुनासो थिएन। वर्षौँको बोझ हलुका भएको अनुभूति थियो। केही बेरपछि करुणा दिदी पनि त्यहाँ आइपुग्नुभयो। उहाँले हामी दुवैलाई हेर्नुभयो। उहाँ मुस्कुराउनुभयो। भगवानले ढिलो गर्नुहुन्छ, तर अन्याय गर्नु हुँदैन। राजले आदरका साथ उहाँको खुट्टा छोयो। आज प्रिया बाँचिरहेकी छ भने त्यो तपाईँको कारण हो। करुणा दिदीको आँखामा आँसु भरियो। होइन राज, उनी आफै बलियो भएकी हुन्। केही महिनापछि हामी दुवै करुणा दिदीले सञ्चालन गर्नुभएको संस्थामै सँगै काम गर्न थाल्यौँ। हामीले एउटा निर्णय गर्यौँ, हामी आफ्नो जीवन त्यस्ता छोराछोरीका लागि समर्पित गर्नेछौँ जसलाई समाजले जात, गरिब वा हिंसाको नाममा थिचेको छ। राज गाउँ गाउँ गएर शिक्षाको अभियान चलाउन थाल्नुभयो। म त्यस्ता छोरीहरूलाई पढाउन थालेँ जसको आँखामा मैले आफ्नो पुरानो पीडा देख्थेँ।
धेरै वर्षपछि म आफ्नै गाउँ फर्केँ। त्यही खोला, त्यही गोरेटो, त्यही सल्लाहको जङ्गल, सबै उस्तै थिए, तर मानिसहरू धेरै बदलिएका थिए। कुनै समय हामीलाई गाउँबाट निकाल्न खोज्ने धेरै मानिसहरू आज लाजले मेरो आँखामा हेर्न सकिरहेका थिएनन्। म बुवाको चिहान अगाडि गएँ, आमाको चिहान अगाडि पनि। दुवैको फोटो छाम्दै बिस्तारै भने, बुबा आमा, तपाईँहरूले समाजसँग हार्नु भएन, तपाईँहरूले एउटा छोरीलाई हार मान्न सिकाउनु भएन। आज म उभिएकी छु भने तपाईँहरूकै कारण। मेरा आँसु माटोमा झरिरहेका थिए। त्यत्तिकैमा राजले बिस्तारै मेरो काँधमा हात राख्यो। मैले आकाशतिर हेरेँ। आज मलाई पहिलोपटक लाग्यो सायद बुबा र आमा मुस्कुराइरहनु भएको छ। आज पनि म खोलाको किनारमा कहिलेकाहीँ जान्छु, त्यही ढुङ्गामाथि बसेर बगिरहेको पानी हेर्छु। त्यसपछि मनमा नै भन्छु, भगवान धन्यवाद, तपाईँले मलाई दुःख धेरै दिनुभयो, तर ती दुःखले मलाई अरूको आँसु पुस्न सक्ने मान्छे बनाइदियो। आज राज र म सँगै छौँ, हामीले बिहे गऱ्यौँ, बिहेसँगै हाम्रो एउटा बच्चा पनि छ। त्यो प्रेम के प्रेम जो पुरा नभएको होस्, तर भाग्यमा लेखिएको छ भने जसरी सेलरोटी बनाउँदा घुमीफिरी ठ्याक्कै आफ्नो ठाउँमा जोडिन आउँछ, त्यसै गरी राज र मेरो पनि त्यो मिलन भयो, पुनर्मिलन भयो, हामी एकअर्काको भयौँ। समाजले के भन्छ त्योसँग सरोकार भएन। अब हामी आफ्नो खुट्टामा आफै उभिन सक्ने भएका थियौँ, समाजको अघि लड्न सक्ने भएका थियौँ। त्यसैले सबै कुरालाई पन्छाएर हाम्रो साँचो प्रेम, हाम्रो चोखो प्रेमलाई पूर्णता दियौँ र आज हामी खुसी छौँ।